नमस्ते सबैजनालाई, जोजोलोपा। म तपाईँको होस्ट अभिषेक शर्मा र सँगै सफल प्रसाद वैद्य। आज हामी बिस्काको बारेमा कुरा गरौँ भनेर फेरि अर्को पोडकास्ट ल्याएको छौँ र हामीसँग जोडिनु भएको छ प्रोफेसर डक्टरेट राजनलाल जोशी, टियुको प्रोफेसर, पुरानो प्रोफेसर र अहिले सेन्ट्रल हेड अफ डिपार्टमेन्ट टियुमा नेवाः भाषाको स्पेसलाइजमा बसिराख्नु भएको छ, अध्यक्षतामा, होइन र
नेवाः भाषा।
हजुर।
सर? अब हामी धेरै कुर्यौँ है यति गर्नलाई। आज बिस्काको बारेमा कुरा गर्ने भन्दा भन्दै बिस्काको सुरुवात कसरी भयो र बिस्कालाई बिस्का किन भन्यो, यहाँबाट जाउँ त हुँदैन?
धन्यवाद। बिस्का सुरु कसरी भयो भन्ने चाहिँ एउटा चाहिँ आजसम्म पनि रिसर्चको विषय छ। तर बिस्कासँग जोडिएको बिस्का भनेको भूपतेन्द्र मल्लको पिरियडदेखि मात्र बिस्कियात भन्ने शब्द आएको छ।
ए
हेर्नुहोस् है, अब कसैले यसलाई विश्व मल्लदेखि सुरु भएको भन्छ, अब कसैले यसलाई लिच्छवी कालदेखि भन्छ। ठेट रूपमा चाहिँ यो कहिलेदेखि सुरु भयो भन्ने चाहिँ नआए पनि नेपाल सम्बत 561 को यो तौमरीको एउटा अभिलेख छ, त्यसमा विश्वध्वज भन्ने आएको छ। भनेपछि त्यहाँदेखि विश्वध्वज भन्ने चाहिँ देखिसक्यो। अब हेर्नुहोस् है, विश्वध्वज भनेपछि त्योभन्दा धेरै अगाडि लिच्छवी कालदेखि नै यहाँ यो सिंह उठाउने परम्परा छ, लिङ्ग उठाउने परम्परा छ। आजसम्म पनि बिस्किटमा लिङ्ग उठाउने फोकस गरिरहेको छ। त्यो भनेको अंशुवर्माको अभिलेख सम्वत 29 को चाहिँ लेलेको अभिलेखमा इन्द्र यात्रा भन्ने लेखेको छ। अझ त्योभन्दा अलि अझ पुरानो जाने हो भनेदेखि महाभारतमा तपाईँको चाहिँ इन्द्रध्वज सम्बन्धी चाहिँ परम्परा छ। आजसम्म पनि काठमाडौँमा इन्द्र जात्रा भनेर मनाइरहेको छ। त्यो काठमाडौँमा चाहिँ भदौमा मनाइयो, भक्तपुरमा चाहिँ तर भक्तपुर लगायतका क्षेत्रहरूमा यो
हजुर।
वैशाखमा, चैत मसान्तदेखि वैशाख भनौँ न,
वैशाखमा चाहिँ देखिएको छ। खासमा यो अब यो परम्परा चाहिँ अहिले चाहिँ वैशाख 1 गते भइरहेछ, तर विगतमा चाहिँ वैशाख 1 गते होइन भने म चाहिँ विश्वस्त छु, यो होइन।
वैशाख 1 गते होइन
र रथजात्रा सम्बन्धमा पनि यो जगज्योति मल्लको समयमा यो पशुपतिबाट त्यहाँको चाहिँ दाउरा ल्याएर काठ ल्याएर रथ बनाएको, रथयात्रा गरेको भन्ने चाहिँ पाइएछ। भनेपछि त्यो बेला चाहिँ रथयात्राले पूर्णता पाएको हो कि वा त्यो आसपास चाहिँ भन्न सकिन्छ।
भनेपछि नाम के हुनुभएको थियो? ज्योति मल्ल, जगज्योति मल्ल।
जगज्योति मल्ल
भनेपछि यो भूपतेन्द्र मल्लभन्दा अगाडिको पिरियड ए लिच्छवी काल सकिने बित्तिकै
अगाडि लिच्छवी काल होइन, भूपतेन्द्र मल्लभन्दा लगभग लगभग चाहिँ लगभग 50, 60, 70 वर्ष यस्तै यस्तै मात्र हो
भनेपछि भूपतेन्द्र मल्लभन्दा अगाडिको जात्रा भनौँ न है।
अगाडि। विश्व मल्लले चाहिँ सुरु गरेको चाहिँ छ नि भन्ने परम्परा छ।
हजुर।
विश्व मल्ल
तर विश्व मल्लले सुरु गर्यो हो वा होइन चाहिँ छ नि त्यो अहिलेसम्म चाहिँ खुलेर भन्ने अवस्था चाहिँ छैन है। त्यो चाहिँ
प्राय जस्तै तोखामा, ठिमीमा अनि साखुमै भनौँ, अनि हाम्रो अब तपाईँले भन्नुभयो जस्तै काठमाडौँमा बिस्का भनेर इन्द्र जात्रा मनाइन्छ भने जस्तै हामीले विश्वध्वज पनि भन्छौँ नि यो जात्रालाई कतै न कतै।
हो नि, होइन।
भनेपछि यो यसको
अनि यसलाई यसरी बुझौँ न, विश्वध्वज भनेको के हो? एउटा
ध्वज भनेको त झन्डा भयो,
झन्डा, सजिलो है। विश्व भनेको अहिलेको हिसाबमा वर्ल्ड होइन।
पृथ्वी वर्ल्ड,
हजुर,
तर यो हामीले औँला यसरी राख्दाखेरि होइन, यसको चाहिँ छ नि यो छाया कहाँ पर्छ होइन। दिन तपाईँलाई थाहा छ नि, यो के 22 तारिकमा यो चाहिँ दिन र रात बराबर हुन्छ भनेको छ होइन।
हजुर। हजुर हजुर।
त्यो दिन चाहिँ भने कहिले हुन्छ त भन्दाखेरि चैत्रको 7-8, अहिलेको हिसाबमा चैत्रको 7-8 गते हुन्छ
दिन र
दिन र रात
रात बराबर हुने
रात बराबर।
बराबर समय।
होइन। त्यसलाई भन्छ विषुवत रेखा भन्छ, विषुवत, विषुवत होइन।
विषुवत विषुवत रेखा।
विषुवत भनेको दिन र रात बराबर हुने दिन।
हजुर।
त्यो विषुवत भनेको त्यो दिन चाहिँ आज चाहिँ छ नि, यो अलिकति चाहिँ साइन्टिफिक ढङ्गले है, त्यो दिन र रात बराबर हुनेको दिन विषुवतको रेखाको दिन जुन गाडिन्छ त्यो भनेको आज चाहिँ दिन र रात बराबर हुन्छ, दुई पटक हुन्छ नि है, एउटा जाडोमा हुन्छ, एउटा चाहिँ
हजुर।
एउटा गर्मी
हजुर हजुर
गर्मीमा हुन्छ होइन। त्यो भनेको चैत्र 7 गते हुन्छ, चैत्र 7 गते हुन्छ।
7 गते।
त्यो भनेको चाहिँ मैले खोज्दै जाँदाखेरि नेपाल सम्बत 687सम्म, हेर्नुहोस् है, 687सम्म, 687 होइन, 687सम्म चाहिँ चैत्र शुक्ल पूर्णिमाका दिन बिस्किट भएको देखिन्छ।
अहिलेको 400 वर्ष। चैत्र शुक्ल पूर्णिमा भनेपछि जब फुल मुन आउँदै गर्ने बेला।
त्यो चैत्र शुक्ल पूर्णिमा त्यो बेला कहिले परेको थियो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 15 गते हो कि कति परेको थियो वैशाख चैत्रको
त्यतिखेर। ए,
होइन। तर अहिले आएर वैशाख 1 गते हुनुभयो, त्यो कसरी भयो थाहा छैन है त्यो चाहिँ।
त्यो चाहिँ सायद मैले सुनेको हिसाबमा जस्तै हाम्रो यो टाइमलाइन त चेन्ज भइरहन्छ नि त, जस्तै त्यो अब ऋतुहरू पनि 6वटा ऋतु चेन्ज भइरहन्छ भने जस्तै अहिले चाहिँ हामीले गतेमा गयौँ कि
गतेमा गए पनि तपाईँको तिथि त चाहिँ छ नि, तिथि त फेरिरहेको छ नि, तिथि फेरि भन्नु चैत्र शुक्ल पूर्णिमा त यो पटक पो तपाईँको चाहिँ छ नि 1 गते पर्नु गएको छ, 1 गते 2 गते पर्नु गएको छ।
त्यही त तिथिमा न अहिले वैशाख 1 गते परेको छ।
अघिल्लो साल त फरक छ, यो आउने साल त फरक छ नि त।
हो,
त्यो अनुसार साल चाहिँ छ नि फेर्दै जानुपर्ने हो नि त, गएको छैन नि त
गएको छैन
यो भनेपछि कस्तो एस्ट्रोनोमीहरूकोमा त्यस्तो केही
होइन।
होइन,
यो बिचमा कसरी चाहिँ के कति कारणले त्यहाँ खण्डित भयो थाहा छैन, हेर्नुहोस् होइन, बिचमा के कति कारणले खण्डित भयो थाहा छैन।
सरी।
तर यो मेरो आर्गुमेन्ट चाहिँ, मेरो चाहिँ दाबी के भन्दाखेरि यो चैत्र शुक्ल पूर्णिमाको दिन को पर्व हो। चैत्र शुक्ल पूर्णिमाका दिन काठमाडौँ उपत्यका भरमा भयभरको ठाउँमा लगभग लगभग जात्रा सुरु हुन्छ,
जस्तै अहिले मच्छिन्द्रनाथ जात्रा सुरु
मथुनाथको जात्रा
सुरु भएछ।
भइरहेछ है।
भन्छ होइन।
हजुर हजुर
उता तपाईँको हाडगाउँमा जात्रा हुन्छ, साँखुमा जात्रा हुन्छ, चैत्र शुक्ल पूर्णिमा लोटीपुरी भनेर तपाईँको चाहिँ बालाजुको चाहिँ जात्रा हुन्छ त्यही बेला।
हाडी गाउँमा अस्ति
भयभरको जात्रा चाहिँ छ नि, अनि त्यही टाइममा हुन्छ।
हजुर।
यो नयाँ वर्ष पारेर जात्रा भएको हो कि
हामीले नयाँ वर्ष भनेर वैशाख 1 गतेलाई मनाउन थाले कति भयो,
छैन? धेरै त भएको छैन होला सायद।
कति कति कारणले सर्यो चाहिँ छ नि, त्यो खुसीकै विषय हो है यो चाहिँ
किनकि फेरि नेपाल सम्बत हेर्ने हो भने त अब हाम्रो नेपाल सम्बत हामीले त अब क्यालेन्डर मनाउनु नेपाल सम्बत हेर्ने हो भने त सुरुवात त कार्तिकतिर
हाम्रो कार्तिकमा छ, कार्तिकमा छ
होइन।
हुन जान्छ नि त।
तपाईँको चाहिँ छ नि जस्तै विभिन्न चाडपर्वहरूको विभिन्न अकेजन आउँछ नि त,
तिहार।
हजुर
जस्तै तपाईँको मङ्सिरमा सकिमेला पुनी आउँछ होइन।
हजुर
त्यो बेला पाउने के त भन्दाखेरि यो के भन्छ तपाईँको चाहिँ सक्खरकन्दै हो, अनि पिँडालु नै हो।
पिँडालु।
हजुर
त्यो टाइममा चाहिँ त्यो सकिमेला पुनी आज गर्छु भनेर कसैले गर्छ? गर्दैन नि त होइन।
हजुर
अहिले त बजारीकरणले गर्दाखेरि अहिले सखर पनि छ, पिँडालु पनि छ, तर गर्दैन। र त्यो टाइममा खानु र अहिले खानुमा फरक हुन्छ कि त्यो टाइममा खानु भने के हुन्छ भन्दाखेरि शरीरलाई वार्म गर्नलाई हो, न्यानो बनाउनलाई हो नि त मङ्सिरमै।
हजुर हजुर
तर अहिले चाहिँ छ नि, अहिले गरेकोमा अहिलेमा फरक हुन्छ नि। त्यसै गरी तपाईँले भन्नुभयो पनि यो टाइमले मात्र होइन कि
हजुर
यो चाहिँ साइकल हो।
हजुर
बिस्किट एउटा मात्र अहिलेको फेजमा बिस्किट एउटा मात्र चाहिँ के भन्दाखेरि यो क्यालेन्डर अनुसार चाहिँ गइरहेको छैन।
हजुर।
छैन। भनेपछि तपाईँलाई अर्को एउटा प्रश्न है त, अब तपाईँले भन्नुभयो नि सखीमना पूर्णिमामा हामीले त्यो पिँडालु र त्यो खाने बेला त्यो वामको लागि बिस्का पनि यस्तै के होला नि रिजन
पिँडालु उहाँ बिस्कामा खाइन्छ नि त, अहिले पनि खाइन्छ नि त।
कि
बिस्कामा चाहिँ छ नि त्यो खाइक्वाती खाइन्छ नि त।
के भन्नाले?
खाइक्वाती खाइक्वाती भनेको क्वाती विभिन्न किसिमका छ, थाहा छ है।
हजुर हजुर
यो टाइम कस्तो टाइम तपाईँले कहिले अब यो चाहिँ चैत्र शुक्ल पूर्णिमामा नजाउँ है, अब वैशाख एकमा जाउँ।
हजुर हजुर
वैशाख एकमा कस्तो किसिमको चाहिँ टाइम हुन्छ भन्दाखेरि यो दिनभरि चाहिँ छ नि गर्मी भइरहन्छ, अनि जब जब साँझ पर्छ नि
हजुर
जाडो।
अनि चिसिँदै जान्छ।
हजुर
वैशाख 1 गतेको दिन तपाईँहरूको त्यो लिङ्गो उठाइसकेपछि त्यहाँ चाहिँ माथि चढ्नेहरू छ है, त्यो चढ्दाखेरि त्यहाँको सिरेटो चिसो हामीले हेर्दाखेरि के त्यहाँ नाटक गर्नु गए जस्तो हुन्छ, त्यो होइन कि त्यो राडार हो, त्यो
हजुर हजुर।
राधा
राडार अहिले यो
रेडार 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 भन्नु।
ए रे दा
रेडार त्यो किन त्यहाँ गइसकेपछि कति चिसो आउँछ, कतिको चाहिँ छ नि उयो त्यो चिसो कति छ।
हजुर
यतिसम्म भनिन्छ कि तपाईँहरूको त्यो अघिल्लो पुस्ताले त्यो यो सिंहदेवको त्यो टुप्पोमा त्यो के भन्छ फुगा भन्छ नि, के भन्छ त्यसलाई शीत जम्या हुन्छ कि
हजुर। हजुर।
ए त्यो माथि टुप्पोमा।
माथि,
अँ।
माथि टुप्पोमा।
भनेपछि त्यो बेलासम्म त जाडै छ नि त।
अँ।
ए अँ।
अनि यो टाइममा बढी बिरामी हुन्छ,
अँ।
Season change.
दिनभरि गर्मी,
हजुर।
हजुर।
रात परेपछि चिसो, अनि पखाला लाग्छ।
ए अहिले पखालाको सिजन।
यो पखाला
ए।
अँ।
लाग्छ, यो पखाला लाग्छ। त्यही भएर हेर्नुहोस् 5 वटा गयो भर्खर होइन,
अँ।
हजुर।
अँ।
हिजो अस्ति मात्र पिसाब चतुर्दशी नाममा के
हजुर।
उम्।
भनिन्छ, तपाईँको गानाको एउटा बोल छ नि है, कंसा निसे ओएमको लाभा तरकारी नेमको, भोलिकै आउने न लाभा लसुनको तरकारी खान्न। त्यो भने अब प्रिजर्भेसन टाइम हो, अब यो खानुहुन्न, अब खानुहुन्न यो।
ए।
किन भन्दाखेरि त्यो हुर्किया लसुनलाई त्यसलाई चाहिँ छ नि त्यो बढेको लसुनलाई चाहिँ त्यसलाई त्यो किच्ने हो, किचिसकेपछि लसुन प्रोटिन लाग्छ।
हजुर।
त्यो भनेर चाहिँ अब झाडाबान्ता लाग्दाखेरि त्यो चाहिँ औषधि हुन्छ
औषधि हुन्छ।
ए त्यही भएर लसुन त्यो।
होइन। यो टाइममा झाडाबान्ता लाग्छ।
हजुर, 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 हजुर।
अँ। उम्।
यहीँ पनि बिस्किटमै पनि हेर्नु, अब बिस्किट अब त्यो बेतातिर चाहिँ तल झारिसक्यो, अब झिङ्गा लाएर त्यो दुःख दिन्छ भन्छ
अँ, हजुर, हजुर, हजुर।
अँ।
होइन।
हो।
यो झाडा बान्ता हुने यो टाइममा के के हुन्छ, भुजिङको हुन्छ त्यो सानो सानो
झाडा बन्द।
अँ, सानो सानो त्यो बच्चा बेला खान्थ्यो हामीले।
मेरी होइन, बच्चा बेला खाइन्थ्यो त्यो जिब्रो नै चाहिँ निलो हुने गरी है, त्यो खाएपछि त्यसले चाहिँ झाडा बान्ता लगाउँछ,
अँ। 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 लगाउँछ।
ए त्यसले लगाउँछ चाहिँ?
ए।
लाग्छ।
ए।
किन भन्दाखेरि त्यसमा फोहोर हुन्छ नि त,
अँ।
ए।
डस्ट भइरहन्छ।
हजुर, हजुर।
ए।
यो टाइममा चाहिँ पानी पनि राम्रो पर्दैन,
हजुर।
अँ।
आखिर एसिड रेन नहुने हो,
हजुर।
हो नि। अँ।
अनि त्यसले गर्दा झाडा बन्द हुन्छ। अनि यो टाइममा चाहिँ छ नि त्यो झाडाबन्दको लागि के अब के भएन, ल झाडाबन्द भएन, केही भएन, ठुलो कुरो भएन, तर पेटभित्रको चाहिँ त्यो जुलाब त गर्नु पऱ्यो नि त, फोहोर त चाहिँ छ नि त।
विकारहरू।
किन हामी त चाहिँ जाडोमा चाहिँ भएभरको चाहिँ छ नि काँचो पनि खाइरहेछौँ
वार्म गर्नलाई त्यो नलागे।
वार्म गर्नुलाई होइन, त्यसले चाहिँ अनि घिउ चाको बढी खान्छौँ
अँ। अब
हजुर,
होइन।
अँ।
हजुर, हजुर।
त्यसले गर्दाखेरि भित्र बिस्तारै त्यो जुन किसिमको चाहिँ जमिरहेको हो त्यसलाई चाहिँ निष्कासनको लागि, रिलिज गर्नुको लागि अनि त्यो खाइक्वाटी खाइन्छ।
रिलिज गर्नलाई। हजुर।
खाइक्वाटीमा के हुन्छ, यो केराउको चाहिँ मुन्टा
मुन्टा भनेको माथिको। अँ।
तरकारी होइन, केराउको, अनि मुलाको चाना,
तरकारी। अँ। मुलाको चाना।
अनि यस्तै किसिमका तरकारीहरू हालेर चाहिँ खाइको क्वाटी खाइन्छ।
खाइक्वाती।
त्यही भएर यो वैशाख 1 गतेलाई खाइसौलो भन्छ,
खाइक्वाती।
खाइ।
खाइ खाइयो सोलो।
खाइसौलो। यो काठमाडौँ र ललितपुरमा खाने चलन छ, भक्तपुरमा चलन छैन।
ए भक्तपुरमा छैन। अनि त्यसको केही अब के अरे सब्स्टिट्युट फुड त होला नि त त्यसो भए।
होइन, यसो हो, यसलाई यसो बुझौँ न। बिस्किटलाई भक्तपुरियनहरूले आफ्नो ठुलो चाडको रूपमा मनाउँछ।
हजुर।
अँ।
जहाँ जहाँ भक्तपुरीहरू पुगेका छन् त्यहाँ त्यहाँ बिस्किटलाई चाहिँ आफ्नो पर्वको रूपमा स्थान दिएको छ।
हजुर।
अरू भए दसैँ मनाउनु छोड्छन् तर बिस्किट मनाउनु छोड्दैन
छोड्दैन। हजुर।
छोड्दैन।
हो। त्यही भएर त्यो बिस्किटमा चाहिँ छ नि अरू सबै मनाउनु छोडेर पनि बिस्किट मनाएपछि त्यहाँ थोर बहुत भयो भने चाहिँ छ नि हाई प्रोटिनका ननभेज
हजुर।
ननभेज। अँ।
होइन आइटमहरू चाहिँ भित्रिन्छ।
हजुर।
त्यो ननभेज र चाहिँ छ नि खाइपाती चाहिँ एकदम कन्ट्रास्ट छ कि
कन्ट्रास्ट। हजुर।
एकदमै।
है, त्यो टोटली फाइबर होइन, त्यो High
अँ। अनि उताको चाहिँ टोटली हाई प्रोटिन भयो।
High protein.
Protein.
अँ।
अनि हाई प्रोटिन भएको बेला त्यो चाहिँ त्यो फाइबर त अलिक माइनस पर्नु स्वाभाविकै हो,
भनेपछि हामीले चाहिँ अब नखा जस्तै भनौँ न, हाम्रो एकदमै ठुलो नखा भयो, नखा भयो, ठुलो भोज भयो, त्यो सबै
नखाइ हो नि त।
धेरै ठुलो भोज भयो।
आउने आयो, सबैजना आउने भयो, रिलेटिभ थियो सबैको लागि खाना खुवाउनु पर्ने भयो।
हो।
अनि त्यो खाइक्वाटी छोडेर हामी यतातिर लाग्यौँ होला उसो भए।
अहिले पनि तपाईँको ललितपुर भक्तपुरतिर, ललितपुर र काठमाडौँतिर चाहिँ खाइक्वाती चाहिँ अहिले बिस्तारै लोप हुँदैछ।
अँ।
अँ, यो त मैले फर्स्ट
अनि हेर्नुहोस्,
यो मैले पनि फर्स्ट टाइम सुनेको।
टाइम।
यो खाइक्वाती खाइसकेपछि के गरिन्छ तपाईँको आमाको मुख हेर्ने दिन हुन्छ है,
हजुर, हजुर।
अँ।
त्यो बेला फेरि त्यसको भोलिपल्ट तपाईँको चाहिँ पालाभी खुवाइन्छ, टोट्ला भन्छ, तितो न तितो हुन्छ।
हजुर।
त्यो खाने मात्र होइन, लगाउने पनि गरिन्छ कि
ए
त्यो चाहिँ के को?
त्यो जन्टरको रूपमा लगाउने गरिन्छ।
त्यो के के हो त्यो खासमा?
त्यो टोट्ला भन्ने हुन्छ, तितो हुन्छ, त्यो नेपाली कागज जस्तो भित्र बिउ हुन्छ कि
ए
त्यो मलाई जहाँसम्म लाग्छ त्यो हाम्रो गुठीहरूमा चाहिँ माला लगाइदिन्छ नि त्यो ट्याको होइन,
ट्याको। हजुर, हजुर, हजुर।
ट्यागहरू। अँ।
त्यसलाई के भन्छ त्यो ट्यालाई लाभा होइन,
लाभा लाभा।
ल।
त्यो लाभाको लाभा दिँदाखेरि बिचबिचमा चाहिँ त्यो नेपाली कागज जस्तो चाहिँ पनि त्यो लगाइदिन्छ, त्यसमा चाहिँ टोट्ला हुन्छ।
हजुर।
त्यसलाई
याद गरेन।
त्यो त्यो चाहिँ
पालाबी भन्छ।
याद
एक्ज्याक्ट
अनि त्यो खाँदाखेरि पेटभित्रको हामीले चाहिँ वैशाख गते चाहिँ के गर्यौँ, डायरिया आउने किसिमले
खायो।
त्यो
खाइपाती खाइसक्यौँ।
हजुर हजुर
खाइपट्टि खायौँ।
डायरिया हुनुको कारण के हो? त्यो फोहोर निकाल्नु हो।
त्यो जुन
भित्र हाम्रो के हुन्छ, यो जुकाहरू हुनसक्छ।
हजुर
जुकालाई अब के, जुकालाई हिजो त अल्बिन्दाजोल भन्ने थिएन होइन। अल्बिन्दाजोल नहुँदाखेरि के हुन्छ, खान त आखिर त पेटभित्र त थियो नि, जुका त पाल्नु भएन।
हजुर
अनि त्यो पाल्नु नभएपछि त्यसलाई हामीले खाइदियौँ।
हजुर
त्यसले के गर्छ, रन्थनाइदिन्छ, चिस रन्थ, त्यो तितोले त
हजुर
त्यो
रन्थनिदिन्छ नि त,
हजुर
विकनेस भए जस्तो हुने।
विकनेस हुन्छ।
हजुर
अनि त्यसलाई हामीले चाहिँ अक्षय तृतीयाको दिन के गर्छौँ त, सखर पानी खुवाउँछ नि
अच्छा त्यो हो नि।
अँ
होइन। भनेपछि यो पर्वहरू छ नि एक आपसमा जोडिएको छ कि खालि हामीले चाहिँ यसलाई व्याख्या मात्र गर्नु जानेनौँ।
जोडे हजुर।
त्यो अस्ति एउटा गीत आएको थियो नि फुलहरूको पनि, त्यो 12 महिनाको एउटा पर्वसँग जोडिएको छ भनेपछि खानेकुराको पनि पुरै पर्वसँग
ए अँ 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 अँ
एकदमै छ नि त होइन।
जोडिएको रहेछ।
त्यो पुरानो
एउटा पर्व र अर्को पर्वको बिच चाहिँ खाना पनि फरक हुन्छ, त्यसको चाहिँ न्युट्रिसन भ्यालु पनि फरक हुन्छ, त्यो चाहिँ फरक हुन्छ।
हुन्छ, कतै न कतै पहिलाको मान्छेहरूले यो साइन्सहरू सबै सोचेर नै त्यो यो प्लान गरेर बनाइसक्यो
सोचेरै सोचेरै यो प्लान गरेको हुनु।
भन्नु पर्ला, त्यस्तै
हजुर।
त्यस्तै अहिलेको लागि चाहिँ एकदमै सजिलो टर्ममा गयो।
भन्नु पर्ला।
गयो भने त धेरै जान मिल्ने रहेछ त्यो कुराहरू। कता मात्र जाउँ भयो कि मलाई, बिस्कामा जाउँ कि खानेकुरामा जाउँ भयो कि मलाई।
म चाहिँ एउटा के
अब हेर्नु है, बिस्कामा हामीले अब तपाईँले भने चैत्र शुक्लबाट पूर्णिमाबाट सुरु गर्छ भने तर
आजसम्म चाहिँ बिस्काको बारे अध्ययन गर्नुहुने अध्येताहरूले चैत्र शुक्ल पूर्णिमासँग बिस्किटलाई जोडेको पाइन्न।
ए
मैले सुनेको छैन यो, अब हुन्छ नि हामीले कहिल्यै सुनेको छैन यो कुरा त।
तपाईँको नेपालसम्म 687 को अभिलेख हेर्नुहोस् होइन, 687 चैत्र शुक्ल पूर्णिमा बिस्किट मनायो भनेको छ। अब यो भनेपछि पुग्यो नि त,
पछिदेखि चाहिँ अब त्यो अभिलेख देखेपछि त पुगिहाल्यो।
पुग्यो नि त। त्यो अहिले त तपाईँको क्यालेन्डरमा चाहिँ सहजै रूपमा हेर्न सकिने छ। चैत्र शुक्ल 687 भने कहिले पुग्छ त
अब
है? ठ्याक्कै त तपाईँको कुन कति गर्ने कति कुन बार समेत भनिन्छ नि त। अहिले त क्यालकुलेसन गरिरहनु पर्ने जरुरी छैन।
भनिदिन्छ अहिले,
अब
पहिला जस्तो त्यो धेरै दिमाग चलाइराख्नु परेन।
अनि मलाई अर्को एउटा के कुरा सोध्नु मन लाग्यो भने जुन चाहिँ अहिले यहाँ भक्तपुरियन्सहरूले चाहिँ अब बिस्केट भन्दैन होइन, बिस्का भनेर चिन्छ नि त। यो बिस्केट बिस्का लाइक यो विश्वध्वजबाट बिस्का अनि यो बिस्केट चाहिँ कसरी हुन पुग्यो होला? त्यो चाहिँ
अहिले तपाईँको भक्तपुरहरूले त अझ चाहिँ भक्तपुरका साथीहरूले, भक्तपुरवासीहरूले त के भन्छ, के अझ के भन्छ भन्दाखेरि बिस्यात भन्छ होइन,
बिस्याट।
बी भन्नाले के हो?
बिस्यात त्यो सर्प मार्यो भन्ने कथा चाहिँ जोड दिएको छ नि त
ए त्यो नाकबाट आउने अनि त्यो के
ए
होइन,
काट्ने त्यो वाला छ नि।
ए ए अँ हजुर हजुर हजुर
बिस्क्याट भन्छ भन्न चाहिँ होइन। यो होइन, भाषा भनेको चिज परिवर्तन हुन्छ। हेर्नुहोस्, विश्वध्वज भयो, वृष होइन, अनि विश्वध्वज, वृषकेतु, हेर्नुहोस् है,
हजुर।
वृषकेतु,
वृषकेतु, शक्रध्वज, यसको नाम
ए बिस्काकै अरू नामहरू।
शक्रध्वज,
शक्रध्वज, शक्र र शक्रध्वज भन्ने आयो, त्यस शक्रध्वज भन्ने पनि पाइन्छ।
हजुर
अनि अर्को चाहिँ तपाईँको चाहिँ अघि मैले भने यो बिस्क्यात भन्ने आयो।
बिस्क्यात।
त्यो परिवर्तन हुँदै हुँदै चाहिँ बिस्का पनि गलत होइन, बिस्किट पनि गलत होइन भन्छु म चाहिँ।
हजुर।
किन भाषा वैज्ञानिकहरूमा त्यो परिवर्तन हुन्छ, ठुलो कुरो होइन,
टाइम सँगसँगै चेन्ज भएको जस्तै
चेन्ज हुन्छ। अनि हाम्रो बोली पनि कहाँ शुद्ध छ र सबै?
छैन,
जतिसुकै म शुद्ध बोल्छु भन्दाखेरि पनि त्यो समयले, त्यो सोसाइटीले होइन, अनि त्यो तपाईँको चाहिँ भूगोलले फरक फरक चाहिँ
भूगोल समयले फरक फरक।
गर्छ, हरेक चिजमा फरक हुन्छ।
हजुर
दुईवटा कम्युनिटी बिच चाहिँ को चाहिँ कम्युनिकेसनमा पनि ल्याङ्ग्वेज चाहिँ बिस्तारै चाहिँ ट्विस्ट हुन्छ,
हजुर।
चेन्ज हुन्छ, ट्विस्ट हुन्छ, त्यो चाहिँ हुन्छ। त्यही भएर बिस्किट बिस्का त्यो शब्दमा होइन, अब त्यसको चाहिँ इम्पोर्टेन्समा जानुपर्छ भन्छ म त।
इस्यु उठाइराख्नु पर्ने कुरा होइन, it's not biscuit त्यो होइन, सोसियल मिडियाभरि त्यही नै देखिन्छ नि त, it's not biscuit it's बिस्का भनेर धेरै आइरहेको हुन्छ।
हेर्नु न, यो हेर्नु न, हुर्कुनु भएको छ, त्यसले प्रभाव पार्छ।
सो अब यो बिस्का ल्याङ्ग्वेजतिर नजाउँ, किन अब ल्याङ्ग्वेज भनेको त परिवर्तित भइरहन्छ। त्यो चाहिँ मलाई बाजे भन्छ, अभिषेक पनि भन्छ, कतै के भन्छ होइन, त्यो छुट्टै छुट्टै कुरा भइहाल्यो।
अँ
यो अघि मैले भने नि त्यो चैत्र 17 गते रहेछ ल,
हजुर त्यो बिस्का भनेर पर्ने चाहिँ बिस्का।
17 गते पढाएर रहेछ
त्यो 600 कति रे?
687।
687मा भनेपछि चैत्र 17 गते शुक्ल पूर्णिमा परेर।
ए आज कति गते?
आज कति गते हो?
आज 24 गते
आज कति गते हो? गइसकेछ त ल।
होइन, शुक्ल पूर्णिमा त अब आउँदैछ नि त,
शुक्ल पूर्णिमा आएको छैन नि।
ए
1 गते हो नि त। भनेपछि यसपालि चाहिँ ठ्याक्कै कतै न कतै पऱ्यो।
पऱ्यो।
पढाएको छ, ठ्याक्कै पूर्णिमा पढाएको छ, शनिबार पढाएको छ यो पटक।
शनिबार परेको छ। अनि ठ्याक्क अब अहिले 30 गते 31 गते ऊ भयो चाहिँ पूर्णिमा 1 गते नै परेको छ यसपालि, 1 गते कि 2 गते परेको छ।
हो के भएको छ, शनिबार यस्तै पढाएको छ
मलाई अर्को क्वेसन अब जस्तै भनौँ त्यो अघि नाकबाट सर्प निस्किन्छ त्यसमा जानु मलाई कि होइन, विश्वध्वज तपाईँले नाकबाट सर्प निकाल्छ अनि त्यही सर्पलाई दुईवटा सर्प राखेर झुन्ड्याएर ल्योसीमा राखेर देखाउने चलन गरिएको भन्ने पनि छ नि, त्यो सिम्बोलिजम टाइपको त्यो
त्यसको सिम्बोलिजम चाहिँ के
होइन। यसो हो, हेर्नुहोस्, सबैको विचार सबैसँग मिल्नुपर्छ भन्ने छैन।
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 हजुर।
तपाईँको त्यो नाक एउटा, यदि तपाईँले त्यो कथालाई आधार मान्ने हो भनेदेखि त्यो कथा, त्यो नागसँग सम्बन्धित कथा कतिवटा छ ल भन्नुहोस् त,
त्यो तान्त्रिकहरू आएर त्यो थिमीको भन्छ, तर मैले पढ्दाखेरि भक्तपुरको भनेर पढेँ।
अनि काठमाडौँमा पनि छ एउटा होइन, काठमाडौँमा पनि छ, पाटनमा पनि
कतिवटा हुन्छ भन्नुहोस् त।
मलाई काठमाडौँ र पाटन
छ।
होइन, ठिकै छ ल, भएको हामी भक्तपुरै केन्द्रित हौँ। कतिवटा छ?
दुईवटा, मैले त दुईवटा सुनेँ।
एउटा राजकुमारीको नाकबाट आयो,
दुईवटा त थिमीको एउटा भयो।
हजुर।
अँ
एउटा शेखर आचार्यको एउटा आयो,
हजुर
अँ अँ
अनि एउटा अर्को चाहिँ शिव के तान्त्रिकको नाममा आएछ।
अँ अँ
हजुर।
3-4 त कथा यहीँ पनि छ।
भनेपछि कथा चाहिँ एउटै हो, कथा चाहिँ एउटै, मान्छे मात्र फरक।
कुन चाहिँ कथा ठिक त हो? होइन, फरक फरक पृष्ठभूमि पनि फरक छ।
होइन, ऊ फेरि फेरि नै
राजकुमारीको सन्दर्भमा ऊ सुतिरहँदाखेरि नाकबाट चाहिँ सर्प निस्किने,
आएर
अनि
उसले चाहिँ उसको चाहिँ छ नि, उसँग जसले बिहे गर्छ उसलाई मार्ने होइन त।
गएर तरबारले काट्ने भयो, ऊ मर्ने, मार्ने।
अनि भद्रकालीले खड्क दिन्छ, त्यही होइन कथा।
हजुर हो।
अँ
अनि शेखर आचार्यको सन्दर्भमा चाहिँ लिच्छवीहरूको टाइममा चाहिँ एट्याक भयो, अनि उसले चाहिँ त्यो बाघहरू बनेर उसले चाहिँ एट्याक गर्यो।
लुक्न बनेर हो।
अनि उसलाई चाहिँ उसलाई उसको
बुढीलाई चाहिँ हो
बुढीले उसलाई चाहिँ यो के मलाई चाहिँ अजिङ्गर हेर्नु रहर छ
र अजिङ्गरलाई हो। मैले त्यो
यो त लु भनेर चाहिँ अजिङ्गर बनाइदिँदाखेरि होइन, चामल अक्षता फाल्नु बिर्सेर आफैले खाइदिन्छ।
चामल हाल्नु
कहाँ राखौँ कहाँ राखौँ भएर डराएर उसको चाहिँ त्यो साडी चाहिँ फरिया चाहिँ फुस्किन्छ।
बुढी नै।
त्यही कथा सुनेर होइन बच्चा बेलादेखि।
हजुर हो हो।
तर त्यो ठिक हो त।
मिट
त्यो हो भनेदेखि विषुवत रेखाकै दिन दिन र रात बराबर हुने दिन किन चाहियो त? त्यही दिन हुनुपर्छ भन्ने छ।
छैन,
छैन।
म त के भन्छु भन्दाखेरि यो इन्द्रध्वज स्थान हो। जस्तै यो भनेको कुनै पनि स्थानमा हेर्नुहोस्, धेरै ठाउँमा चाहिँ छ नि यो सिंहहरू उठाउँछ हो है, हामी हेरिरहेको छौँ नि।
उठाउँछ उठाउँछ।
तर त्यो धेरै स्थान त्यो भनेको जात्रा सुरु भयो भने हो
इन्द्रध्वजको एक्ज्याक्ट मिनिङ के हो कि?
होइन। इन्द्रध्वजलाई हामीले महाभारत कालदेखिको त्यो चाहिँ आइरहेछ, इन्द्रको नाममा भनिरहेछ भन्न चाहिँ।
हजुर हजुर
तर म चाहिँ के भन्छु भन्दाखेरि त्यो चाहिँ यो स्टार्ट भयो है,
हजुर।
केही चिजको स्टार्ट भनौँ न।
स्टार्ट
सुरुवात भयो।
जस्तै अब यो सिजन भनेको बिस्तारै अब बर्खायाम आउनु लाग्यो।
यो जात्राको सुरुवात। तपाईँसँग पो अहिलेको त्यो पञ्चाङ्गहरू छ, क्यालेन्डर छ। हिजोको दिनमा आम नागरिकसँग होइन, खेती किसानी गर्नेहरूसँग उसलाई त्यो कहाँ घर आयो त्यो भित्ता आएर क्यालेन्डर छुट्याउनु पाइन्छ,
ए
हजुर।
कहाँ उसले चाहिँ यो खरीले चाहिँ छ नि दिन लेख्नु पाइन्छ, उसले भ्याउँछ उसलाई। तर उसकोमा पनि त्यो टाढा है।
ए
किन भन्दाखेरि यो चाहिँ छ नि भक्तपुरको चाहिँ जुन यो खेलसम्म त चाहिँ देखिन्छ नि त, ल यो एकछिन खाने गऱ्यो
अँ
खाने गरे।
भनिन्छ नि त,
अँ
हजुर हजुर
एकछिन खान त्यो ल्हासाङ जिल्ला भन्छ नि त
अँ यो
हजुर हजुर हजुर
होइन। त्यो अहिले कहिले काहीँ त त्यही छ नि, त्यो लिङ्गो उठाउनु नसकेर चाहिँ ल आजसम्म भएको छैन। अनि त्यही भएर गमे त्यो विभिन्न पीठहरूमा पनि चाहिँ देवी देवताको त्यो खटहरू उठाउँदैन, त्यही उठाएको छैन भने त यहाँ किन गर्ने त भन्ने किसिमको त्यो चाहिँ छ नि सङ्केत हो।
अँ
किन मिडिया छ, मिडिया छैन हिजो,
हजुर।
ए
सबैलाई एकैचोटि पुऱ्याउनु पर्यो।
ए भनेपछि यो कतै न कतै कम्युनिकेसनको सोर्स पनि भयो, कम्युनिकेसनको सोर्सै भयो, इन्फर्मेटिभ भयो।
कम्युनिकेसनको सोर्स हो, इन्फर्मेसनको चाहिँ
किन अहिलेको सोसियल मिडिया हामीलाई यतिकै नलेज भयो त। अब जस्तै कम्युनिकेसन, इन्फर्मेटिभ, इन्फर्मेसनको मिडियाको रोल खेल्यो जात्राले प्रायः जस्तो।
त्यो ल्योसिनले थनी गरेपछि भनौँ न
सबैको घरको झ्यालबाट देख्ने भयो, देखिने भयो।
देखिने भयो अहिलेको जस्तो त्यो।
अहिलेको कुनै अग्लो कुनै होचो,
हजुर
अँ, पहिला त एउटै त।
पहिला त त्यस्तो थिएन। अनि यो भने आज चाहिँ छ नि कति नै ठुलो सहर हो र
हजुर, सानै त सहर हो।
होइन, सानै सहर हुन्छ।
सानो यत्रो हो,
अझै पनि नेपालमा सबभन्दा सानो जिल्ला त भक्तपुरै हो नि त,
भक्तपुरै हो, डेफिनेट।
100 कति त हो नि जम्मा, धेरै छैन नि।
धेरै छैन, सबभन्दा सानो भनेर नि त सबभन्दा सानो।
सबभन्दा सानो जिल्ला
अँ, त्यही भएर काठमाडौँमा भनौँ न, अब सतुङ्गलमा पनि ल्योसी भनेर उठाउँछ।
सबै ठाउँमा उठाउँछ।
ए सतुङ्गलमा पनि उठाउँछ।
अँ, त्यहाँ नि उठाउँछ।
ए
म जहिले कन्फ्युज हुने कि कति ठाउँमा उठाउँछ त्यही चिजहरू
तपाईँको अस्ति 5 अरेमा तपाईँको ठाउँ ठाउँमा उठाएन होइन, त्यसलाई पनि बिस्का भन्दै हिँडेर
उठायो, कसैले आकाशदीप भनेर उठाउन थाल्यो।
आकाश त्यो कार्तिकमा हुन्छ,
अँ, त्यसो फेरि कार्तिकमा त्यतिखेर पनि फेरि ल्योसी जस्तै उठाउँछ कि।
त्यो कार्तिकमा हुन्छ
अँ, त्यो चाहिँ अब छुट्टै भयो, त्यो चाहिँ छुट्टै भयो।
होइन। पचल भैरवको जात्रामा चाहिँ अलग्गै उठाउँछ
त्यो पनि यही टाइममा सुरु हुन्छ क्या,
होइन, त्यो चाहिँ असोजमा। त्यो
असोजमा हो। ए, विश्वध्वज कस्तो मलाई। अनि अर्को एउटा पहिला त ल्योसी मात्र उठाउने चलन थियो भन्छ नि, अनि त्यसपछि मात्र बिस्का भनेर
त्यही त
रथ
रथ तान्न
मैले भने नि, जो तिरुमल्लको पिरियडदेखि त्यहाँ रथको चाहिँ छ त्यहाँ अवशेष देखियो होइन। अब तपाईँको चाहिँ त्यसै इस्युलाई नै हेर्ने हो भनेदेखि नि जस्तै नेपाल सम्बत 700 आसपास चाहिँ व्यापक रथ जात्राहरू देखिन्छ।
700 आसपास।
700 त्यहाँ होइन, त्योभन्दा अगाडि पनि सुरु भएको हुनसक्छ, किनभने त्यो ठेट अहिलेसम्म इतिहास आएको छैन।
त्यहाँदेखि सुरु भयो, तर
किन त्यो नेपाल सम्बत 700 आसपास चाहिँ छ नि, 700 पछिका घटनाक्रममा धेरैवटा चाहिँ दुर्घटनाहरू भएको पाइन्छ कि
अभिलेखमा भेटिएको।
हजुर
रथको रथ जात्रामा दुर्घटना भएको पाएको आधारमा त्यो बेला चाहिँ रथ जात्रा भइसक्यो।
हजुर
भनेपछि त्यो दाताको हिसाबबाट, अभिलेखको हिसाब।
अब हामीले व्याख्या त्यही हो,
हजुर।
अँ, भनेपछि त्यो कस्तो इन्ट्रेस्टिङ के हो नि।
त्यही भएर चाहिँ त्यसलाई हामीले चाहिँ छ नि त्यो विश्व मल्लसम्म जोड्नु पनि नमिल्ने होइन होइन। अब तपाईँको चाहिँ तर चाहिँ धेरै पुरानो चाहिँ जानु म अलिकति असमर्थ के छु भन्दाखेरि यहाँ सुकुल अहिले सुकुल ढोका भनिन्छ नि, त्यहाँभन्दा त्यहाँ त दरबार थियो,
सोल्लु अँ, सोल्लु दरबार थियो पहिला।
दरबार थियो।
अँ, मैले
ए
यो टिबुक छे, यो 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 जुन अहिले चाहिँ यो स्टुडियो एरिया हो,
सुनेको यो कुरा।
हजुर
अँ अँ
यो टिबुको छे होइन, यो क्वाछे भनेको त किल्ला भयो
हजुर
भनेपछि यहाँ बढीमा गएदेखि यो जात्रा चाहिँ सुकुल ढोकासम्म चाहिँ गइन्थ्यो कि। अझ त भन्नु चलन छ नि त है, पहिला माथि त्यो सोङ्गलोसम्म भन्दा माथि लानुहुन्न,
हजुर।
कहाँ इनाचो भनेको यो?
इनाचो अस्ति बाइक बिग्रेर बसेर ठाउँ क्या मुखतिर।
ए अँ, त्यो उसमा
त्यहाँभन्दा माथि लानुहुन्न भन्ने एउटा चाहिँ मान्यता थियो।
हजुर हजुर।
दत्तात्रेयसम्म लानु पाए।
पाइन्न सोङ्गलोसम्म,
त्यो इनाचोसँग
ए,
झर्तिलासम्म भन्छ अझ झर्तिला।
झर्तिला भनेको कहाँ पऱ्यो फेरि?
सोङ्गलोको त्यो चाहिँ छ नि त्यो ओह्रालो त्यहाँ चाहिँ घरमुनि चाहिँ बाटो जाने बाटो छ नि, हो त्यहाँसम्म मात्र लाने।
ओह्रालो। अँ अँ, त्यो त बिहार पनि छ साइडमा एउटा अहिले चाहिँ।
ए
अँ, भने
त्यो चाहिँ किन लाइक त्यो उतासम्म चाहिँ किन
यसो
सहर त्यही छ
हुँदैन?
हो नि त, हामीले कहीँ पनि किन निषेध गर्छौँ? त्यहाँ कुनै किसिमको इम्पोर्टेन्सहरू छ कि त्यो भक्तपुर नगरमा आउने चाहिँ छ नि कुलोको
सेन्सिटिभ एरिया। हजुर
पानी
त्यहाँ पुल जस्तै हुन्छ कि त्यहाँ, त्यो भाँचियो भने त गएन।
हजुर।
त्यहाँ, फेरि त्योभन्दा उता त पुल कुनै पनि छैन त, अलिक परै जानुपर्छ त।
तपाईँलाई आजको आँखाले हेरेर हुन्छ।
आजको दिनमा छैन नि त, लाइक विगतका दिनहरूमा थिए।
त्यही त होइन। अँ
विगतमा त त्यही छ नि,
राजकुलो भनेको त त्यही नै हो त।
हो नि त।
ए
तपाईँको कमल विनायकदेखि ल्याएको छ है यो, त्यो कमल विनायकको पानी कहाँदेखि ल्याएको छ?
हजुर, नगरकोट। हजुर हजुर।
नगरकोटदेखि ल्याएको छ।
अँ,
यो बिस्किट जात्रा भनेको चाहिँ कुलै कुलोबाट तान्ने रथ जात्रा हो नि त
अनि भक्तपुरमा चारवटा कुलो छ भने चाहिँ मलाई थाहा होइन फेरि अहिले देखिएको हिसाबमा।
ए
पहिला कतिवटा कुलो थियो मलाई थाहा छैन। सूर्यविनायकमा गपलीमा एउटा छ, जगातीमा एउटा छ, कमल विनायकमा एउटा छ, अनि एउटा चाहिँ मलाई थाहा छैन, जस्तो चारवटा छ।
गपली। अनि नगरभित्र कसरी पानी ल्याउने त?
अँ
तपाईँको कमल विनायक त्यो चाहिँ सूर्यमारीदेखि लिएर त्यो चाहिँ के सोङ्गलोदेखि लिएर त्यो पानी चाहिँ छ नि कहाँसम्म पुग्छ भन्दाखेरि सीतापोखरीसम्म एउटै लाइनमा छ, एउटै लाइनमा छ त्यो पानी। त्यहाँ यो सुकुल ढोकामा, सुकुल ढोकामा चाहिँ त्यहाँ एउटा ढुङ्गे धारा छ नि, ऋषिकेश नारायण, त्यो पानी त्यसैको पानीको चाहिँ एउटा धारो हो।
ए,
अनि त्यो कुलै कुलो ल्याएको छ। त्यो कुलो पनि के कहाँ भन्दाखेरि काठमाडौँको कुलो कस्तो छ भन्दाखेरि बिच दायाँ बायाँ छ, भक्तपुरको कुलो चाहिँ एकदम बिच बाटोमा छ, बिच बाटोबाट।
बिचबाट ल्याएको। ए
त्यही भएर त्यो रथ जात्राको बेला अहिले चाहिँ जुन बिस्किटको रथ हुन्छ नि त्यो कुलोभन्दा माथिबाट तान्ने हो।
जस्तो त्यो यहाँको बाटो छ नि यो गैटीको तलको बाटो, अहिले पनि त्यो एक्जिस्ट गर्छ।
त्यहाँ छ नि त है, अहिले पनि छ नि त।
अँ अँ अँ
कुलै कुलो के यो टाइममा तपाईँ हामीले कुलो सफा गरेन भने के हुन्छ त? महामारी लाग्छ।
कन्टामिनेसन धेरै हुने भयो।
ए त्यही त्यो कस्तो
भयाभरको पानी चाहिँ कहाँ जान्छ? त्यहीँ जाने हो। फोहोर फ्लो भएको पानी सब उतै भेलुखेलमा जाने हो।
लेसिङ
तल छ नि त, खाल्डोमा छ नि त त्यो।
हो नि। यहाँदेखि यहाँ यो चाहिँ छ नि झर्तिलादेखि भने नि मैले, झर्तिलादेखि लिएर चाहिँ तपाईँको उता चाहिँ नासमुनासम्मको, अझ नासमुना माथिदेखि पनि हो, तर माथिसम्म लाँदैन।
अँ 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 अँ
त्यहाँ त्यो कुलै कुलो पानी त्यहाँ गएर विसर्जन हुने।
त्यही भएर त्यो साइडमा त्यो अब मैले त अब बच्चा बेलामा हामी त्यो लेसिङ खेल्दा तल गयो त्यो ओह्रालोमा चाहिँ मैले त्यो रथको लागि नै स्पेसिफिकली राजाहरूले रथको लागि नै बनाएको भनेर सोचेँ क्या मैले चाहिँ।
अनि त्यसले दोहोरो काम भन्छ, त्यो बाटोलाई चाङ्गला भन्छ।
चाङ्गो
चाङ्गला भन्छ। अँ त्यो चाहिँ मलाई थाहा छ। त्यो नाम चाहिँ यसको मतलब चाहिँ के हो चाङ्गला
चाङ्गला भनेको त्यो पाङ्ग्रो गोड्ने चाहिँ बाटो
बाटो? कि पहिला पनि त्यस्तै रोड थियो कि भक्तपुरमा?
पहिला थियो नि त, त्यही भएर त त्यो चाहिँ ढलै ढल कुलै कुलोबाट चाहिँ तान्ने हो नि त यो रथ।
यति बेला ठ्याक्कै सुक्खा पनि भयो।
अब यो टाइममा सफा गरेन भनेदेखि
हजुर।
अँ
पछिको
त्यो फोहोर कुल्चिएर कसले रथ जात्रा गर्छ?
गर्दैन।
कमसेकम त्यो फोहोर चाहिँ यसरी सफा भइदियो भने त
खर्र गयो।
होइन,
हजुर।
त्यो
त्यो कुलो माथिको जात्रा हो कि यो
यसरी सिस्टमाइज छ कि है, त्यो कस्तो यसो सोसाइटीको त्यो एउटा फर्मेसनै सिस्टमाइज पारामा गरिरहेको रहेछ नि त जात्राको नाम।
जात्रा भनेको नै तपाईँको हेर्नु न, जात्रालाई तपाईँले अहिलेको आँखाले हेर्नु भएन।
अँ
अहिलेको आँखाले तपाईँको रथ जात्रा हुन्छ, भैरव र भद्रकालीको रथ तानिन्छ, 8 दिन लामो रथ जात्रा हुन्छ होइन।
हजुर।
त्यसको पछाडिको चाहिँ छ नि, त्यसमा धेरै किसिमका इभिडेन्सहरू हुन्छ क्या। सोसियल हुन्छ, इकोनोमिकल हुन्छ, पोलिटिकल हुन्छ, धेरै किसिमका हुन्छ कि।
अँ अँ
हेर्दाखेरि जात्रा गरिरहेको हो, तर जात्राभित्र धेरै होइन फिलोसफिकल भ्यालुज हुन्छ।
हजुर।
कुन एङ्गलबाट हेर्ने? खासमा भन्ने हो भनेदेखि जात्रा भनेको के भन्दाखेरि एउटा कम्युनिटीलाई बाँध्ने, एउटा कम्युनिटीलाई डोर्याउने, एउटा कम्युनिटीलाई चाहिँ छ नि यो सकारात्मक सोचतर्फ लाने एउटा चाहिँ छ नि अर्गनाइजेसन हो कि यो जात्रा भनेको।
एउटा
तपाईँले जात्रामा हेर्नु न, जात्रामा कहिले पनि विभेद भएको पाउँछौँ
सबै एउटै ठाउँमा आउँछ नि त होइन त्यो
होइन?
त्यहीँ बसेर अब रथ तान्ने बेला पनि
ग्रुप अफ अँ
तपाईँको यो उठाउँदाखेरि एउटा डोरी त चाहिँ त्यहाँको चाहिँ कम्युनिटीलाई दिन्छ, देउला कम्युनिटीलाई,
सबैजना एकै ठाउँमा बसेर तान्ने भयो। हजुर।
अँ त्यो अँ
एउटा डोरी उनीहरूलाई नै होइन?
हजुर।
अँ
हजुर।
छैन नि, डिस्क्रिमिनेसन छैन नि।
छैन।
छैन, सबैलाई एउटा एउटा पाउँछ त्यहाँनिर त्यो।
यो जात्रालाई खालि आज चाहिँ छ नि इन्जोय होइन कि यो
अँ
सोसलाइजेसनको एउटा पार्ट पनि हुन गयो।
सोसलाइज अर्गनाइजेसन हो,
हजुर।
अर्गनाइज गरियो एउटा कम्युनिटी,
सबैले मान्छ, यसले सबैले बाँधिन्छ।
एउटा सहरमा बसिसकेपछि सबैलाई यसरी एक बनाइदियो भनौँ न त।
त्यो सङ्गठन होइन, यो चाहिँ
सङ्गठन। अँ
सङ्गठित।
तपाईँको पोलिटिकल यो बाउन्डरी,
हजुर।
समाजमा चाहिँ डिस्क्रिमिनेसनको विरोध, आर्थिक रूपमा हेर्नु मिल्छ यसलाई, कुन एङ्गलबाट हेर्ने, हरेक दृष्टिकोणबाट हेर्नु मिल्छ।
यो चाहिँ कस्तो कन्ट्रास्ट, कस्तो रमाइलो कुरा कि यो, कस्तो मजेदार कुरा कि
हामीलाई सिकाएको, हामीलाई पढाएको होइन, त्यो राजकुमारीको नाकबाट मात्र चाहिँ सर्प आयो कि
त्यो त बच्चैदेखि सुने मैले।
हजुर। होइन त्यो हो, हामीले त
त्यो विषुवत रेखासम्म पनि पुगेनौँ हामी त होइन।
म
विषुवत रेखासम्म पनि नपुगेको हाम्रो चिन्तन त्यो एन्थ्रोपोलोजिकल्ली, सोसियोलोजिकल्ली होइन, त्यो हामी कहिले पुग्छौँ होइन? त्यो सोच हाम्रो हामीले कहिले विकास गर्छौँ होला? सिङ्गो सहर बन्छ यसले एउटा रथ यात्राले।
अब यो सोच विकास गर्नलाई भनौँ न त, मैले त्यो सोच विकास गरेपछि मैले मेरो फ्यामिलीलाई त्यो सोच विकास गर्न सकिन्छ होइन। कतै न कतै यो हामीले गरेको कुराले कतै पुगेर कसै न कसैको क्लिक भयो भने त कस्तो ब्युटिफुल हुन्छ नि त। किन जात्रा किन मनाउँछ त, not only रिलिजनको कुराहरू मात्र आउँदैन होइन, त्यो मिटको कुराहरू आउँदैन यसमा, अभि
यो हेल्थको आस्पेक्टबाट हामीले विचार गर्छौँ
सबै
हेल्थको आयो होइन।
होइन,
प्र्याक्टिकलिटीकै कुरा आउन थाल्यो यसमा चाहिँ।
अँ अँ
सबै प्र्याक्टिकल हुन्छ यसमा।
हजुर। अनि कति चेन्ज पनि भयो
एउटा होइन जेनेरेसन चाहिँ छ नि, एउटा जेनेरेसन र अर्को जेनेरेसनलाई चाहिँ छ नि यो नलेज ट्रान्सफर गर्ने पनि एउटा उपाय हो कि यो।
माध्यम हो। हजुर।
अँ अनि कल्चर भनेको रिलिजन होइन है, कल्चर भनेको सिस्टम हो है भन्ने कुरा पनि देखाइयो जस्तो लाग्छ कि यता कतै न कतै।
हो नि, रिलिजन त हुनै होइन नि कल्चर त, होइन रिलिजन त हुनै होइन।
मान्छेहरूले त्यसरी लिन्छ नि त आजभोलि।
रिलिजन तपाईँको आफ्नै होला, मेरो आफ्नै होला, त्यो सिस्टम हो यो।
त्यही त कस्तो कस्तो मिठो सिस्टम क्रिएट भएर चाहिँ कि पहिला। मलाई अलिकति मिथतिर जान मन लाग्छ कि, यो मिथको क्वेसन्सहरू धेरै छ कि मलाई सर, पाइन्छ नि। त्यो जस्तै भैरव मन्दिर बन्यो नि, मन्दिर बन्नुको किन मन्दिर बनायो होइन, त्यही मन्दिरसँग जोडेर किन रथ तानियो होइन, त्यसमा धेरै
होइन अब
ठ्याक्कै
होइन
मिथहरू छ कि।
रथ भयो
ठ्याक्कै मिथ।
होइन यसो त्यो भयो भने फेरि तपाईँ हराउनु होला होइन। त्यो भैरव त्यो टमारीसम्म टौमडीसम्म त्यो मसान क्षेत्र भनिन्छ नि है,
मसान क्षेत्र हो र?
मसान क्षेत्र।
ए त्यहीबाट चाहिँ भैरव इस्टाब्लिस भयो भनौँ न एक किसिमको, भैरव त मसान
ए
त्यो मसान क्षेत्र हो नि त,
हो।
मेक सेन्स, मेक सेन्स हो।
मेक सेन्स है।
त्यो मसान क्षेत्र हो नि त त्यो।
हजुर
त्यो खोलाको चाहिँ सात सिमाना हो,
ए मलाई भर्खर याद आयो, मेरो मन्दिर अगाडि पहिला एकचोटि जग खन्ने बेला बालुवै बालुवा निस्केको थियो कि, अनि मेरो बुवाले भन्यो यहाँ पक्कै पहिला खोला थियो कि, नत्र किन बालुवा निस्क्यो भनेको थियो कि।
त्यो भएर त्यो मसान क्षेत्र हो। वा मसानै त्यो खोलै नभयो भने कुलो त बग्ने ठाउँै हो।
हजुर
मैले भने राजकुलोको जुन गइरहेछ भैरवनाथको त्यहाँ मन्दिरमा नेपाल सम्बत 44, नेपाल सम्बत 128तिरको चाहिँ निर्भय देवको चाहिँ त्यहाँ अभिलेख भेटिया छ।
हजुर राजकुमार हजुर हजुर
निर्भय
भनेपछि आजभन्दा कति वर्ष भयो? 128 भनेपछि 1100 वर्ष भयो, 1000 वर्षभन्दा बढी भइसक्यो होइन।
ठिकै हो, हजारै वर्ष भनौँ न।
1000 वर्षको चाहिँ अवशेष त भेटियो नि।
हजुर
अनि हामीले विश्व मल्लसँग मात्र जोड्दछौँ, त्यो पनि गलत हुने देखियो होइन।
हजुर
जो होला उनीहरूले चाहिँ छ नि अब थप्यो होला, अलिकति चाहिँ मोडिफाई गर्यो होला। त्यही भएर चाहिँ भैरवको सन्दर्भमा अब भैरवसँग त चाहिँ हेर्नुहोस्। अनि अर्को चाहिँ अब यो सन्दर्भमा बिस्किटको सन्दर्भमा म अलिकति फरक मत पनि राख्छु कहिलेकाहीँ। यो भैरव हो भन्ने क्वेसन पनि हुन्छ कि मलाई कहिलेकाहीँ त,
किन
भैरव हो कि होइन होइन, अलिकति यो चाहिँ कन्ट्रोभर्सी कुरा हुन्छ, रमाइलो होला
भन्न मिल्छ भने
होइन। जस्तै यहाँको भैरवको टाउको छैन, टाउको मात्र,
टाउको मात्र। हजुर
त्यही भन्नु सर, छैन
शरीर छैन।
हजुर
शरीर कहाँ छ त? बेतामा छ।
बेटालमा।
शरीर बेताल हो, टाउको भैरव हो। तपाईँले मिथ भन्नुभएकोलाई
ए जाउँ न, त्यो मैले फर्स्ट टाइम सुनेँ कि यो कुरा। बेटाललाई चाहिँ मैले अर्कै रूप अर्कै भन्न ठानिरहेको थिएँ होइन।
हामीले चाहिँ हाम्रो चाहिँ मानस पटलमा के भइसकेको छ भन्दाखेरि भैरव भनेपछि हामीले चाहिँ छ नि यो कथाहरूमा जोडेको चाहिँ छ नि शिवको चाहिँ अलिकति उग्र रूप होइन, अघोर रूप
अंश अंश अँ अँ अघोर
हजुर
भन्छौँ।
भन्छौँ।
तपाईँ हामी पनि होइन अप्रत्यक्ष रूपमा चाहिँ त्यो भैरवको रूपमा मानिरहेछौँ कि छैन, क्वेसन चाहिँ म त्यसरी जेनेरेट गर्छु म।
म मतलब
भैरव हो कि होइन? हामीले मानिरहेको भैरव किन?
हो कि होइन त्यो? किन भन्दाखेरि उसको टाउको मात्र छ।
अँ
कथा त तपाईँले त्यो चाहिँ छ नि चुप्पिङ घाटमा चाहिँ तपाईँको के भद्रकालीको जात्रा हेर्न आएको चाहिँ, भद्रकालीको जात्रा हेर्न आएको चाहिँ काशी
तान्त्रिक।
काशीबाट एउटा मान्छे आएको थियो,
विश्वनाथ चाहिँ काशीको भैरव चाहिँ हेर्न आउँदाखेरि तान्त्रिकले देखेपछि उसको टाउको काट्यो होइन।
च्यातेर समातेको हुन्छ।
हजुर
म त्यो संक्षिप्तमा मात्र सुना है, त्यही कथा छ नि है।
अँ अँ अँ
हजुर
अनि त्यो पनि सबुङ्ग भैरवमा त्यो टाउको चाहिँ छ नि शरीर त भित्र लुकिगयो, अनि टाउको चाहिँ बुरुक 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 गरेर चाहिँ सबुङ्ग भएर कहाँ कहाँ चाहिँ त्यहाँ पुग्यो भन्छ है।
कहाँ कहाँ भएर त्यहाँ पुगेको। अँ
त्यो कथा चाहिँ आम रूपमा भन्छ, म त्यो भन्दिनँ। म नेवार कम्युनिटीमा के छ भन्दाखेरि नेवार कम्युनिटी तपाईँले त्यो यो पुराणहरू पढ्नु भयो होला। जब चाहिँ यो समुद्र मन्थन गरिसकेपछि विष पनि निस्क्यो, अमृत पनि निस्क्यो होइन।
हजुर हजुर हजुर
अमृत निस्किसकेपछि राहुले चोरेर खाएको होइन,
अँ राहु र केटु भनौँ न, राहु मात्र।
राहु मात्र, केटु होइन, राहुले चोरेर खाएको होइन।
ए अँ अँ
ऊ पनि त्यो थियो नि, ऊ राहु स्पष्ट रूपमा चाहिँ असुर गणमा थियो।
अस राक्षस गणबाट भयो। अँ
अनि असुर गणमा थियो, ऊ चाहिँ देवताको चाहिँ भेषधारी
गरेर
भेष धरेर ऊ चाहिँ गएर चाहिँ उसले चाहिँ खायो।
खाएको हुन्छ,
पछि थाहा पायो उसले निल्नु नपाउँदै उसको टाउको काट्यो।
टाउको काट्यो।
टाउको काट्यो।
अँ अँ
कथा यही होइन।
हजुर
टाउको त अमर भयो।
अँ टाउको एउटा अमर भयो।
अनि त्यो टाउको मात्र भैरव भने
मेबी होइन, हुनसक्छ होइन।
कति जोडिदिनु भयो क्या अब यो।
अनि बेता चाहिँ शरीर छ।
सरी,
शरीर
त्यही भएर भैरव पूजा गर्दाखेरि बेता पहिला पूजा गर्नुपर्छ।
हो
एउटा मात्र किन छुट्याएको त, दुइटै छुट्याउ गर भन्ने हिसाबमा।
सो यो सिंह शरीर भयो नि त।
अँ
हो।
आजसम्म भने त्यसलाई के अब फेरि विश्व ध्वज जान्छ। विश्व भनेको नै सूर्य हो, सूर्य भनेको नै भैरव हो,
हजुर, नयाँ पर्सपेक्टिभ आयो, कस्तो इन्ट्रेस्टिङ पर्सपेक्टिभ
भने कस्तो भनेपछि विश्व भनेको सूर्य।
सूर्य।
हामी त अब साइन्सले, अब हाम्रो लजिकले त अहिले पृथ्वी नै भन्छौँ होइन, तर कतै न कतै विश्व हामीले पहिलाको मान्छेले सूर्य भनेको रिजन सूर्यबाट सबै लाइफ आउने भयो नि त।
वर्ल्ड भनेर।
लाइफ आउने भयो भने ल विश्व सूर्यलाई मान्यो।
अनि हाम्रोमा अझै पनि दशा नराम्रो भयो भने चाहिँ के गर्छ, राहुलाई पूजा भन्छ नि त।
हजुर
अँ राहुलाई
अनि राहु दशा बिग्रियो भने भैरवलाई पूजा भन्छ नि।
हजुर,
अँ
राहुलाई नै गएर पूजा गर भनेको छैन नि, छ र
छैन, राहुले हाबी गर्यो भने भैरव
भैरवलाई पूजा गर है।
पूजा गर्ने
अँ
केतुले दुःख दियो भने बेतालाई पूजा गर भन्छ, होइन?
हो।
हो। मान्छे कतै कतै भैरव र राहु अनि त्यो जोडिएको रहेछ बेटा र हाम्रो,
होइन, मेरो पर्सपेक्टिभबाट
त्यसरी पनि लिन मिल्यो होइन।
मैले बोलेको सबै कुरा चाहिँ सबैले चित्त बुझ्नुपर्छ भन्ने छैन।
छैन हो।
अब म त अज्ञातै छु यो कुरामा होइन, साँच्चै अज्ञातै छु। अब भैरवलाई किन मान्यो र बेटालाई किन मान्यो, बेटालाई चाहिँ किन बाँधेर राख्यो र भैरवको टाउको मात्र किन बक्सभित्र राख्यो भन्ने क्वेसन चाहिँ धेरै छ।
म खास गरी अस्ति भेट्न जाँदाखेरि उहाँले यो क्वेसन सोध्नुभयो, सस्पेन्समा राख्नुभयो क्या, त्यो खुल्दुली चाहिँ आज अलिकति मेट्यो है। अस्ति भेट्न जाँदाखेरि यही नै भन्नुभएको थियो क्या, त्यो भैरव भैरव नै हो त भनेर उहाँले सोध्नु भएको थियो क्या मलाई।
के
अनि त्यो सस्पेन्स चाहिँ आज अलिकति खुल्दै गयो भनेर भनौँ न। अब
बस अब मलाई नि अब भित्रै क्वेसन सुरु हुन थाल्यो कि अब कतै न कतै अब थाहा छैन है कसले भन्ला यो एन्सर। तपाईँबाट सोधौँ न त, तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ, राहु भन्नुहुन्छ कि?
होइन, मैले भने नि भैरव हुने भएदेखि बेताल किन चाहियो वा भैरवै हो कि होइन? हामीले भैरव पनि यहाँ धेरै किसिमको भैरव छ नि, होइन?
उन्मुख भैरव भयो, आकाश भैरव भयो, क्षेत्रपाल
अधिकांश भैरव भनेको मसानसँग रिलेटेड हुन्छ है।
सब प्राय प्राय।
त्यहाँ टौनीमा पनि तपाईँको मसान भैरवै छ नि है,
यो चाहिँ मलाई चाहिँ थाहा छैन, तर
त्यहाँ टाँसेको छैन पेन्टिङ,
कतापट्टि छ त्यो माथि
त्यो पुलुमा मान्द्रोमा त्यो लेखेको त्यो मसान भैरव होइन,
मैले यादै गरेको छैन। त्यो माथिपट्टिको जुन भित्तामा टाँसेको
माथि बाहिरैबाट देखिन्छ नि त।
ए ए ए ए ए
त्यो त यिनीहरूको ठाउँबाट जाँदाखेरिको।
होइन, भैरवको तपाईँको त्यो भैरव मन्दिर छ नि, मन्दिरको चाहिँ लेफ्ट
हजुर
पूर्वतिर
साइड भनौँ न, माथि एक तल्ला माथि
हजुर हजुर हजुर,
एक तला माथि छ, माथि
बाहिरैबाट टाँसेको छैन त,
छ छ छ छ छ चित्र चाहिँ
एउटा चित्र छ कि
हो मसान भैरव होइन, त्यो मसान भैरव हो नि त।
भनेपछि कतै न कतै त्यो
होइन, त्यही त मृत्युसँग देवता भैरव र राहु छुटेको अवस्था छैन।
छैन।
हामीले सुनेको, हामीलाई पढाएको कथा महादेवको अघोर रूप भनेको छ, महादेवको उग्र रूप भनेको छ, यहाँ मिल खाँदैन कि भन्ने मेरो एउटा चाहिँ ठुलो जिज्ञासा।
हजुर हजुर
यो चाहिँ भनौँ न पुराणविदहरूलाई
अब होइन, पुराणविदहरूलाई वा चाहिँ पुरोहितहरूलाई बुझाइदिनुपर्छ।
होइन,
उहाँहरूको लागि ठुलो क्वेसन हो यो। किन भैरव, किन मैले पनि यो अलिकति मेरो आफ्नै रिसर्चबाट भैरव चाहिँ महादेवको रूप हो कि होइन भन्ने क्वेसन मलाई पनि आइरहेको छ कि अहिले आएर।
होइन, अझ तपाईँको हेर्नु न, यो होइन भन्छु म, यो होइन भन्छु म, टाउकै मात्र भएको चाहिँ होइन भन्छु म।
पुरै रूप हुनु पऱ्यो।
हाता त्यो मुन्डोमाला समाएको भएदेखि त्यो हो,
अँ त्यो जुन माला छ। अँ
होइन, टाउको समाएको भएदेखि हो भैरव, यो होइन भन्छु म चाहिँ।
अनि फेरि एउटा स्टोरी पनि छ, मलाई भैरवसम्म जाउँ कि नजाउँ भयो, तर एउटा स्टोरी छ, वैष्णवी देवीले भैरवको टाउको काटेर, त्यो स्टोरी पनि एउटा छ कतै न कतै।
होइन, वैष्णवीले होइन, भैरवले चाहिँ ब्रह्माको टाउको काटेको,
अँ होइन, भैरवको टाउको काटेको एउटा देवीको फर्मबाट आएर
भैरवको टाउको काटेको छैन।
मैले एउटा कुन चाहिँ मान्छे
अब यसमा यसो हुन्छ तपाईँको अलिकति चाहिँ छ नि, यो भक्तपुरको सन्दर्भमा अलिकति फरक चाहिँ अवधारणाहरू आउँछ सिद्धिलक्ष्मीसँग जोडिँदाखेरि, होइन?
अँ त्यही त, फेरि यो सिटी लक्ष्मी
सिद्धिलक्ष्मीसँग जोड्दाखेरि त्यो चाहिँ भैरव चाहिँ भैरव त मसानको हो होइन, भैरवै लिउँ न एक किसिमले है त।
मसान भइहाल्यो।
भैरव मसानकोले चाहिँ आएका जतिलाई हिँडेका जतिलाई काटेर वा मारेर जसरी खाएपछि सिद्धलक्ष्मी स्थापना गर्यो भन्ने कथा छ।
हजुर हजुर।
ए अँ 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 यही छ कथा।
अब यसमा अब यो फेरि यहाँ हामी गयौँ भने बिस्किट हराउँछ।
यो कनेक्टेड छैन बिस्कासँग?
छैन
छैन,
ए छैन,
छैन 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 छैन, मैले बुझाएको छैन है।
मलाई चाहिँ छ जस्तो लाग्ने भयो कि सोधा।
म फेरि मैले मात्र कहाँ सबै कुरा बुझाएको हुन्छ र।
म फेरि सबै तपाईँबाट बोल्छु, सुन्दा नि सर। यो चाहिँ क्वेसन भनौँ न, अब कसैले हामीलाई एन्सर दियो भने चाहिँ यो ठुलो हेल्पफुल हुने होला। चाहिँ बिस्का
ठिक छ। कमिङ अब ब्याक टु the topic होइन, बिस्काको बारेमा के अरे त्यो रथको जुन चाहिँ छ नि तिन तल्ला नै चाहिँ किन?
बिस्का
ओ गुड, बडो रमाइलो है। र हामीले बडो हेऱ्यौँ है, तपाईँहरूलाई त कन्ठै छ है।
हजुर हजुर
अगाडि यस्तो छ, त्यो छ।
ओ छ नि। एउटा चाहिँ रथभित्र हामीले अगाडि चाहिँ बेताल सिंह देखेका छौँ,
हजुर, बाँधिराख्ने। हजुर
त्यसमा बेताल बस्छ।
हजुर
त्यो मूल्य भएन, त्यो जीव हो। जीव भनेको शरीरलाई चाहिँ घिसार्ने, शरीरलाई तान्ने।
हजुर
अनि त्यसमा तिन तहको चाहिँ प्यागोडा हुन्छ, शिवतत्व, आत्मतत्व, विद्यातत्व भन्ने हुन्छ।
हजुर। शिवतत्व के भन्नुभयो?
शिवतत्व, आत्मतत्व, विद्यातत्व, विद्यातत्व।
आत्मतत्व, बीजतत्व।
त्यस अनि अब आत्माले चाहिँ आत्मा नभइकन चाहिँ
यसको बारेमा अलिकति।
शरीर चल्दैन।
विद्या चल्दैन, विद्या नभइकन होइन, शिव बिना विद्या चल्दैन, विद्या बिना आत्मा पनि चाहिँ छ नि
शिव छ, विद्या विद्या छ।
हजुर
भन्ने। अब यो अनि त्यसमा हामीले अप्रत्यक्ष रूपमा त्यहाँ एउटा चाहिँ छ नि त्यो, अनि माथि धुरीदेखि तलसम्म एउटै काठ छ है, त्यो हाम्रो मेरुदण्ड हो,
हजुर,
ए अँ यो होला,
स्पाइनल कर्ड।
Spinal cord.
Spinal cord है। त्यो स्पाइनल कर्ड त्यहाँ माथिदेखि तलसम्म चाहिँ एउटै धुरी छ। अनि अर्को भनेको त्यो जुन चाहिँ छ नि चारवटा पाङ्ग्रो, चारवटा पाङ्ग्रो, अनि चारवटा पाङ्ग्रोलाई चाहिँ जोडिसकेपछि त्यहाँ यसरी चाहिँ विभिन्न किसिमको चाहिँ काठहरू चाहिँ
हजुर हजुर, त्यो कनेक्सन।
64 योगिनी, योगिनी
64 योगिनी, योगिनी भन्नाले 64 योगी देवीहरू,
यो देवीहरू, त्यसको माथि मात्र चाहिँ हृदय स्थल भैरव।
बिचको गर्भगृह भनौँ न किसिमको।
यो भनेको भन्छौँ नि। अब हामीलाई त आत्मा भन्ने कसरी देखाउने, कहाँ छ आत्मा भन्यो भने त्यो मुटुलाई देखाउँछौँ नि, त्यो मुटु आत्मा हो त।
यहाँ छ भन्छौँ नि हामी, यहाँ यहाँ
हो त्यस्तै हो कि। अनि त्यही भएर अनि चाहिँ पहिलाका अलिकति चाहिँ विशेष अध्ययन गर्नेहरूले वर्षमा एकपटक भए पनि यो भैरवनाथको रथ जात्रा हेर्नै पर्छ भन्छ क्या। त्यहाँ आफ्नो मूर्तिगत मूर्ति त हामीले हेर्न सक्दैनौँ, आफ्नो चाहिँ शरीरभित्रको प्रतिबिम्ब भए पनि रथ जात्रामा भए पनि हेर्न सकिन्छ नि त।
सक्दैन। ए भनेपछि कतै न कतै स्ट्रक्चर ह्युमन बडीको
अनि हामी चाहिँ यो अहिले आएर अनुलोम विलोम भन्छौँ नि, कपाल भाती अनुलोम विलोम हो, त्यहाँ हुन्छ कि हँसेर हाँसेमा।
हजुर। ए
ए भनेपछि त्यो
अनि त्यो हँसेर हाँसेमा पनि
हँस्दै गर्दाखेरि श्वास हाँसे
भित्र आइसक्यो बाहिर
हँसे गर्दाखेरि हकार, त्यसमा एउटा श्लोक छ, हकारेन बरियति सकारेन विन्यसते हंसो हंसति मन्त्रेण जीवो जपति तत्त्व त भनेर चाहिँ छ नि।
बाहिर।
त्यो हाम्रो चाहिँ सम्पूर्ण संसार चाहिँ हँसेर हाँसीमा अडिएको छ क्या।
हंसमा अड्केको छ भनेपछि हंस भनेको ए यो कतै न कतै गरुड पुराणबाट निक्लेको जस्तो लाग्यो।
हामी गर्छौँ नि अनुलोम विलोम,
हजुर हजुर
प्राणायाम
लामो समय तान्दा हँसे हाँसे
हाँसे रिलिज भयो।
रिलिज होइन।
हजुर,
अनि त्यो डोरी अहिले डोरी कतिवटा राख्छ अहिले 10,
10 खै थाहा छैन कति लाग्छ, 10 हो
10वटा।
अगाडि 8 पछाडि 6 हुन्छ पहिला।
भनेपछि 14वटा, 8 6 यसको मेटाफोरिकल
त्यसको चाहिँ के भन्दाखेरि अगाडिको 8 चाहिँ अनिमा, लागिमा, गरिमा, महिमा, प्रकाम्य, शील, वसित्व, प्राप्ति भन्ने इष्ट सिद्धि है।
अष्टसिद्धि,
अनि पछाडिको चाहिँ 6वटा हुन्छ, त्यसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य,
हजुर
डिजायर,
त्यो सबै नेगेटिभिटी, सब अगाडिको सबै पोजिटिभिटी,
अँ बेटालतिर फर्केको चाहिँ पोजिटिभिटी भयो।
पोजिटिभिटी।
ए
त्यही भएर रथ जात्रामा चाहिँ, रथ जात्रा भनेको एउटा चाहिँ भविष्यवाणी पनि हो कि, विशेष जात्रा भनेको भविष्यवाणीको हो।
हजुर।
एक वर्षको भविष्यवाणी गरिन्छ,
ए भनेपछि बेटाल जहाँ परेको छ त्यहाँ गइन भने चाहिँ नेगेटिभिटीतिर गयो
त्यो नेगेटिभिटी भयो नि त होइन। अब काम बढ्नु, मोह बढ्नु, क्रोध बढ्नु राम्रो हो
होइन
होइन नि?
होइन नि,
होइन।
होइन।
त्यो आस्पेक्ट हो कि। अनि त्यही भएर त्यो एक वर्षको चाहिँ जुन प्रेडिक्सन चाहिँ, अनि यो चाहिँ भाँचिनु, डोरी चोरिनु
प्रेडिक्सन। हजुर। भाँचिने हो, मैले पनि त्यही सोचेँ। हजुर हजुर
होइन, डोरी चोरिनु पोजिटिभिटी होइन कि त्यो।
हजुर। त्यो भाँच्यो भने नराम्रो देखिन्छ होइन, नराम्रो
अब डाइरेक्ट नराम्रो त भइहाल्छ नि होइन, मान्छे मर्छ,
अँ
मर्छ त्यहाँ घाइते होला टन्न।
घाइते हुन्छ।
हजुर हजुर
त्यही भएर त्यो किसिमले हेर्नुपर्छ।
हजुर
अनि तपाईँले भन्नुभयो नि जस्तै रथको त्यो गर्भगृहदेखि लिएर जुन त्यो बोन के भन्छ होइन स्पाइनल कर्ड अनि 64 कति योगिनी भन्नुभएको थियो, त्यो योगिनीहरू। अनि त्यो हामी जुन रातो लुगा लगाएर टोपी एउटा लगाएर 7 जना कि 8 जना कतिजना बस्नुहुन्छ नि रथमा।
यसो त्यो त बुझेँ मैले। त्यसमा शिल्पकार बस्छ,
अँ
कर्माचार्य बस्नुपर्छ एकजना, जोशी एकजना बसिन्छ, अनि चौखुटीहरू बस्छ, अनि राजोपाध्याय, राजाको प्रतिनिधि, यिनीहरू बस्छ। त्यो भनेको आवश्यकता अनुसार चाहिँ कसले के काम गर्ने हो नि त।
हजुर।
ए
शिल्पकार बस्नु भनेको रथ कथमको राज्य बिर्ग्यो भने बनाइहाल्नुपर्छ।
काठ
बनाइहालौँ भने टेक्निसियन।
राजाको आदेश बिना त केही चल्दैन, खड्ग त चाहियो, खड्ग बोकिदियो। राजोपाध्याय पूजा गर्नुको लागि चाहियो। जोशी यदि कथमको राज्य त्यहाँ रथ जात्रा चाहिँ रोकियो भने होइन, तत्काल के कारण रोकिया हो त्यो गरिदिनु पऱ्यो।
अर्को साइड निकाल्नु पर्यो।
अनि त्यहाँ कहिलेकाहीँ बलि दिनुपर्ने हुन्छ, कर्मचारीले गरिदिन्छ।
कर्मचारी।
सबैको रोल छ कि त्यहाँ। कतिसम्म हुन्छ भन्दाखेरि अहिले एउटा परम्परा लोप भयो, त्यो गैँती माथि पुग्दाखेरि रथ तान्न सकेन, अगाडि पनि जान सकेन, पछाडि पनि गएन भनेदेखि त्यहाँ जङ्गम मठ छ है, थाहा छ है जङ्गम मठ
त्यो
अहिले बनाइरहेको छ नि त
ए अहिले त्यो बनेर। हजुर हजुर।
होइन, त्यो मठ, त्यहाँ मठमा चाहिँ छ नि त्यो गोलको धुलो, गोलको धुलो राखेर गोलको धुलो र दही चाहिँ चिउरा चाहिँ मुछेर चाहिँ छर्ने चाहिँ पद्धति थियो।
ए त्यो लग यता पनि गएन उता पनि गएन त्यसको।
तान्न सकेन भनेदेखि त्यसको सिम्बल के भन्दाखेरि अब धार्मिक रूपमा अब चाहिँ भूत प्रेत गर्नेहरूले चाहिँ छ नि अवरोध गरेको आशयले उनीहरूलाई चाहिँ मन्साउने हो,
ए
ए मनसाउने
मन्साउने होइन है, मन्साउने हो।
मन्साउने
भनेपछि त्यो काइन्डनेस लभ स्प्रेड गरेर भनौँ न एक किसिमको पोजिटिभ कुरा भयो नि त।
जात्राले दिने एउटा पोजिटिभिटी भनौँ न एक किसिमले।
इन्ट्रेस्टिङ। त्यो अर्को एउटा क्वेसन थियो नि त्यहाँ हाम्रो, तैँले त्यो के भनिरहेको थियो नि, के सोध कि के त्यो
त्यो दिउँसोको भन्दा अगाडि चाहिँ मैले के सोध्दा चामल भन्नु त्यो ल्याउँछ नि ठ्याक्कै रथ तान्नु अगाडि हाम्रो त्यो यसो उठाएर फेरि त्यो फुट्यो भने फेरि काशीसम्म कहाँसम्म सुन्छ
होइन, त्यस्तो होइन, त्यो यो सिन खाने भयो, त्यो यो सिन उठाउँदाखेरि त्यहाँ बजिली गर्छ
त्यस्तो।
यस्तो यस्तो गर्छ नि,
होइन। त्यो के भन्दाखेरि त्यो यो सिन भने त त्यो लिङ्गो भने त त्यो मोटो काठ हो, त्यसलाई घचेट्ने त्यो विभिन्न उपायहरू हुन्छ।
अँ अँ
त्यसो तान्नेहरूले चाहिँ हातखुट्टा डोरीले तानिरहेको हुन्छ नै।
अँ
अनि ढ्याक ढ्याक गर्दाखेरि त्यसले चाहिँ त्यो के मोसन होइन, मोसन हुन्छ, त्यसले चाहिँ थर्किँदै ढ्याक ढ्याक त्यो जगको काम गर्ने काम हो त्यो। अनि त्यो गर्दाखेरि काशीसम्म सुनिन्छ भन्छ, बजुली भन्छ त्यसलाई, चिउराको त्यो हो।
ए चिउरा कुटेको। हजुर। ए
अनि तपाईँले भनेको त्यो चामल चाहिँ छ नि, त्यो सत्ययुगको चामल भन्छ भन्न चाहिँ, सत्ययुगको चामल भन्छ,
सत्य युगको चामल
चामल भन्छ। त्यो चाहिँ छ नि, त्यसभित्र के छ चाहिँ मलाई पनि थाहा छैन, चामलै भन्छ। अनि त्यो सत्ययुगको चामल, त्यस्तो चामल चाहिँ छ नि, जस्तै तपाईँको उता चाङ्गोमा पनि छ नि त, चाङ्गोमा
मैले
हुन्छ एउटा एउटा छ, यस्तै छ, सेम सेम छ। त्यहाँ एउटा मामा थियो मेरो, उहाँले भन्नुभएको थियो चामल
अब हो कि होइन त्यो चाहिँ न चाहिँ कार्बन डेटिङ, कार्बन टेस्ट भएको छ न के भइरहेछ होइन।
हजुर।
अब हामीले चाहिँ बिलिभमै हामी चाहिँ रन भइरहेछौँ।
विश्वास भनौँ न, आफ्नो एउटा
त्यो अब कहिलेकाहीँ अब यसले गर्दाखेरि चाहिँ हामी युवा पुस्तालाई चाहिँ विज्ञानसम्म गर्न नसक्ने अवस्था पनि आउन सक्छ होइन।
ओपन छोड्नुपर्छ, ओपन छोड्नुपर्छ यो कुराहरूलाई, न्यारो गरिदिनु हुँदैन जस्तो लाग्छ मलाई।
धेरै किसिमको अध्ययन बाँकी छ।
अनि अर्को एउटा तपाईँले भन्नुभयो नि अघि नै, एउटा मेल र फिमेल पर्सपेक्टिभको एउटा सिम्बोलिजम पनि छ जात्रामा, त्यो भन्नुभएको थियो कि। अनि
कुनै पनि जात्रा, कुनै पनि समाज, कुनै पनि व्यक्ति न मेलले मात्र चल्छ न फिमेलले मात्र चल्छ।
हजुर।
बिना मेल वा बिना फिमेल सृष्टि अगाडि बढाउन सकिन्छ।
हुन्छ।
एक गतेको यो लिङ्गो ढालिसकेपछि भैरव र भद्रकालीको रथ चाहिँ माथि तानिन्छ नि होइन,
हजुर।
गयो
गैतीमा राखिसकेपछि त्यहाँ चाहिँ जुटाइन्छ।
हजुर।
त्यसलाई चाहिँ छ नि त्यो शिव र शक्तिको चाहिँ मिलन हो नि त।
सम्भव। ए र
भैरव र भद्रकाली भनेर शिव शक्तिको
अनि हामीले के, अनि त्यो मिलनपछि के हुन्छ भन्दाखेरि अब चाहिँ सृष्टि हुन्छ,
ए सो
अब सृष्टि हुन्छ
यो कतै न कतै सेक्स एजुकेसनतिर पनि लग्यो भन्छु म।
होइन। त्यसले कसरी तपाईँले भन्नुहुन्छ? तपाईँको शक्तिमा, तपाईँको शरीरमा को चाहिँ छ नि शिव शक्ति मिलनलाई के भन्नुहुन्छ त?
बुझिनँ। शिव
तपाईँको शक्ति, तपाईँ मेल कि फिमेल?
मेल भनौँ।
कसरी मेल?
अब if I go शरीरमा फेमिनाइन र मास्कुलाइन दुइटै साइड हुन्छ थाहा छ मलाई।
अनि तपाईँ आफै भन्नुहुन्छ तपाईँकोमा तपाईँको चाहिँ शरीरमा इनर्जी छैन भनेदेखि तपाईँ त यो मोबाइल त छ नि, तपाईँमा के फरक छ?
बुझेन।
लड्या लडे, नउठाएसम्म लड्छ, लड्या लडे। इनर्जी चाहियो नि त, शक्ति हुने त इनर्जी हो नि त, होइन?
चाहिँ हो हो। पछि हामीले शक्तिको रूप जुन छ
तपाईँको शरीरमा पनि छ, तर त्यहाँ मेल र फिमेलको चाहिँ छ नि जुन मिलन भनेको होइन, त्यो सबै कुरा सबैले दर्शनाचारी हुन्छ, सबै कुरा चाहिँ सबैलाई चाहिँ दर्शनबारे ज्ञान हुन्छ।
हजुर। हजुर।
हुँदैन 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 हुँदैन।
हुँदैन।
फिलोसफी भने त बुढो चाहिँ कतिपयलाई चाहिँ घोची घोची भन्नुपर्ने हुन्छ, कसैले सिम्बोलिकली भन्ने हो।
हजुर। तर मैले अर्को एउटा चाहिँ के कथा अर्को पनि त्यो सायद त्यो फेमसै छ जस्तो लाग्यो त्यो कथा चाहिँ। कुन भन्दाखेरि ठ्याक्कै त्यो रथ जुन चाहिँ जुधाउने बेला भन्छ नि, झगडा गरेको पनि भन्छ क्या फेरि
हो होइन। अब झगडा गरे पनि देख्यो नि त,
ओ अघि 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 भन्नुभएको थियो मलाई यो कुरा।
हजुर।
झगडा गरेको आँखाले के देख्छ, हामीलाई कसरी सिकाइरहेछ,
मतलब हजुर।
हाम्रो आँखाले के सिकाइरहेछ? तपाईँलाई त्यो झगडा गरेको हो कि होइन? म सानो उदाहरण दिइदिन्छु।
हजुर।
जेठ पूर्णिमाको दिन तपाईँको उता पनौतीमा, पनौतीको चाहिँ जात्रामा के गर्छ
तिनवटा रथ।
हो?
हजुर। हजुर।
झगडा आयो त क्वेसन के हो
झगडा हो त।
होइन, अब त्यहाँको लोकल्सबाट है मैले सुन्दाखेरि चाहिँ त्यो पनि एउटा के अरे मिलनको नै।
अन्त शिवशक्ति मिलन,
हजुर, शिवशक्ति मिलनकै प्रतीक चाहिँ हो।
जबसम्म शिवशक्ति मिलन हुन्न हाम्रो शरीर पनि राम्रोसँग चल्दैन, ब्रह्म ज्ञान निस्किँदैन। ज्ञानकै कुरा हो नि त
हजुर।
यो? कस्तो राम्रो सिम्बोलिजम हो कि खासमा, मलाई चाहिँ कस्तो राम्रो लाग्यो
यो नि। तपाईँलाई चाहिँ यसलाई चाहिँ छ नि, चाहे अश्लील भन्नुहोस् चाहे श्लील भन्नुहोस् होइन, अश्लील भनौँ भने पनि त्यसले चाहिँ अश्लीलता दिइरहेको छैन।
अँ छैन,
भनेपछि प्रकृतिको ज्ञान दिने तरिका समाजलाई, समाज भनेको त यहाँ त विभिन्न किसिमको पढेका पनि छन् होइन,
हजुर।
नपढेका पनि छन्
नपढेका पनि छन्, कोही योद्धा छन्, हरेक किसिमका छन्।
कोही,
सबैलाई चाहिँ आत्मसात कसरी गर्ने त?
हजुर।
त्यही भएर बिस्किटले कभर भइरहेछ। सबैतिर त यस्तो परम्परा छैन, सबैतिर शिवशक्ति मिलन छैन।
छैन। हजुर।
छैन नि।
शिवशक्ति जहाँ जहाँ मिलन छ उनीहरू चाहिँ उन्नत हुन्छ अरूको तुलनामा। तर हाम्रा चाहिँ छ नि, हामीले यसरी व्याख्या गर्दाखेरि कतिपयले यस्तो भनिँदैन, अनि नयाँ पुस्तालाई बुझाउन सकिन्न।
हजुर।
यो चाहिँ कस्तो डेप्थमा छ है कुराहरू सोच्ने बेला।
कुराहरू धेरै अब सबै एस्पेक्टबाट सोच्नु भयो।
हुन त अब यति धेरै कुराहरू आइसक्यो कि यहाँबाट माथि जाला भन्ने डर भयो कि मलाई चाहिँ होइन। अब
म एउटा एउटा क्वेसन, एउटा क्वेसन म चाहेँ है। अब यो सायद यो पोलिटिकल्ली अलिकति अनस्टेबल क्वेसन हो भने चाहिँ सरले you can just avoid it होइन।
माइक
यो जुन चाहिँ यो क्वेसन के भन्दाखेरि यो जुन चाहिँ अग्रेसन जुन चाहिँ आइरहेछ नि, अब बाहिरको के भन्छ बिस्का भनेको के अपावार, त्यो जुन चाहिँ त्यो मान्छेहरूको त्यो एग्रेसन चाहिँ कहाँबाट सुरु भयो?
झगडा हुने
अनुभव यो हेर्नुहोस्, यो के हो भन्दाखेरि छ नि,
ओ यो
हजुर,
तपाईँहरूले चाहिँ लिट्रेचर कतिको पढ्नु भएको छ थाहा छैन मलाई।
लिटरेचर ठिक ठिकै
म पनि लिट्रेचरको विद्यार्थी होइन। तपाईँलाई चाहिँ छ नि अन्याय भयो भने के हुन्छ? कि रोइदिने कि हानिदिने,
गएर कुट्ने। हजुर,
आवाज उठ्छ भनौँ न, आवाज उठ्छ।
आवाज आउँछ, तिन किसिमका हुनसक्छ। यो कहिलेदेखि भएको थाहा छ?
थाहा छैन, थाहा छैन।
झगडा 26 सालदेखि,
26 साल मतलब महेन्द्र त्रिभुवन
मतलब काम
महेन्द्र 26 सालदेखि,
महेन्द्र
हजुर,
26 सालको बिउ हो यो। किन भयो त? त्यो बेलाको त्यो तलछिङ र म्हेको, त्यो तलछिङ र मोही र तलछिङको झगडा,
मोही र तल्छिन
हाम्रो सौर
ए अँ काम गर्ने मोही भयो काम गर्ने।
खेती गर्नेले किसान।
त्यो झगडा, त्यो विस्फोट भएको, त्यसले कसलाई राज्यले चाहिँ त्यो बेला चाहिँ नि अकुपाई राज्यले दुःख दियो
ए ए
हजुर
त्यसको चाहिँ। अनि अब एक पक्षले चाहिँ आफ्नो चाहिँ हक अधिकार मात्र जमाउनु खोजेपछि अर्को विस्फोट भयो।
हजुर,
अनि विस्फोट भइसकेपछि अब तँलाई अर्को पटक आउँछ।
ग्रजेस होल्ड भयो, तैँले अर्को आइन्दादेखि तैँले मैले तँलाई कुट्यो, तैँले मलाई कुट्यो, फेरि
यो त भनेपछि बिउ रहेछ नि त, बिउ हो जस्तै।
यसलाई चाहिँ त्यो समयमा निश्चित समयमा चाहिँ आक्रोशहरू हुनुपर्ने, तर त्यसलाई चाहिँ पछिल्लो समयसम्म पनि व्यक्तिगत आरिसहरू
अँ हो
अँ
भइदियो
हो,
अँ
होइन, त्यो नकारात्मक हो।
फेरि वरिपरिको, हजुर, वरिपरिको मान्छेहरूबाट सुनिन्छ नि त त्यही।
हिजोको चाहिँ छ नि जग्गाको इस्यु, आज जग्गै छैन, अब के को इस्यु
हजुर
चलन बनाइदियो भनौँ न अहिले चाहिँ।
होइन, जग्गै छैन, आवश्यकता छैन। तर के भन्दाखेरि मेरो घर चाहिँ पोहोर साल फोडेको थियो, म त्यो अर्को साल चाहिँ म घर फोडिदिन्छु भन्ने त्यो मनसाय बनायो, त्यो गलत हो, हामीले नबुझेर हो।
हो।
त्यसलाई पोलिटिकली भन्दाखेरि पनि सुरुमा स्वतस्फूर्त आक्रोश हो, पछि गएर त्यसले चाहिँ नकारात्मक सोच बनाइदियो होइन।
हजुर,
अब त्यसमा फेरि भिडमा चाहिँ भिडको फाइदा लिनेहरू पनि हुन्छ नि त,
धेरै हो
अब भिडमा अब जे गर्दा नि भयो भन्ने हिसाबमा जाने भयो है।
भिडको फाइदा लिनेहरू हुन्छ।
भनेपछि यो त हामी आफैले गर्दै निस्केको कुरा भयो नि त, अब अरूलाई किन आरोप
मान्छे मतलब
26
गर्ने?
इगो।
सालदेखि होला, 26 सालदेखि भने अहिले कति नै वर्ष भयो
हजुर,
धेरै भएको छैन भनौँ न, 40-50 वर्ष हुन लाग्यो।
होइन, 50 53-54 वर्षको होइन,
अँ अँ
53-54 वर्षको चाहिँ त्यसलाई कल्चर भन्नुहुन्छ क्या।
हुँदैन, त्यसलाई भन्ने मिलेन,
कल्चर चाहिँ भन्न मिलेन जे होस्। अब त्यो एउटा चाहिँ एकदम गलतै पर्सेप्सन छ क्या
अब त्यो एउटा नभइदिए
विकृति भन्छ।
एकदमै। हजुर
भएदेखि भक्तपुर यति सुन्दर हुन्थ्यो। यो त 7 दिन 8 दिन 9 रात चाहिँ होइन,
9 दिनको जात्रा। अँ
हजुर
8 दिन 9 रातको जात्रा। यहाँ त चाहिँ फेस्टिभल हो नि त, यो भव्य भयो फेस्टिभल।
हजुर,
यो त सबैभन्दा
काठमाडौँ उपत्यकामा यति मान्छे भिड भयो जम्मा भएर कसैले कहीँ रथ तानेको देख्नु भएको छ
इन्द्र जात्रामा अलिकति देखिन्छ, त्यही हो
होइन? होइन, रातो बसन्त जात्रामा पनि छ यति मत साथ होइन, दुवैतिर चाहिँ तपाईँको त्यो जुन
त्यो सेलिब्रेसन।
जुन हिसाबले त्यो टग अफ वार चलिरहेको छ, यता यता टग अफ वार चल्ने भयो, उता चाहिँ।
जस्तो कति भव्य हुन्थ्यो है।
त्यही त सेलिब्रेसन हेर्नु न, अब not only त्यहाँ मात्र होइन कि अब टग अफ वार त्यो बोकेर गर्छ नि, त्यहाँ पनि चल्छ कि त्यहाँ मेरो
हजुर
हरेक दृष्टिकोणले
हरेक ठाउँमा चल्ने कि कस्तो रमाइलो जात्रा।
त्यहाँ एकदम चाहिँ छ नि सोसाइटीको युनिटी है, सोसाइटीको युनिटी, सो डिस्क्रिमिनेसन भनेको छैन।
एकदमै एकदमै छैन,
हजुर
होल नेपाललाई अथवा विश्वलाई नै यो चाहिँ शिक्षा हो कि विश्व बिस्का जात्रा भनेको विश्वलाई नै शिक्षा हो।
हजुर हजुर
कोही भोका हुँदैन बिस्का अवधिभरि,
हजुर,
हुँदैन त्यो कोही नि हुँदैन।
कोही पनि भोका हुँदैन, कसैको लुगा च्याटेको हुन्न।
सब नयाँ लुगा लाएर है, त्यो हाकु पतासी पनि नयाँ हुन्छ, सबैजना आफ्नो आफ्नो रूपमा बसिरहेको हुन्छ, चिटिक्क परेर बस्छन्।
नयाँ लुगा नयाँ ऊ।
त्यही भएर चाहिँ यसलाई चाहिँ यो विश्व चाहिँ विश्वको एउटा अनुपम चाहिँ नमुना हो। तर अब कतिपय सन्दर्भमा सानोतिना चाहिँ इस्युहरूले गर्दाखेरि
हजुर,
अँ
होइन त्यसलाई हामीले चाहिँ अब व्याख्या गर्न थालेका छन्, त्यो गलत हो।
म यसमा अब एउटा सानो क्वेसन म सोध्न चाहेँ।
हुन्छ। लास्ट अब लास्टै गरौँ, अन्तिमतिरै जानुपर्छ अब।
यो जुन चाहिँ अन्तिमतिर नै भइसक्यो हाम्रो चाहिँ। मैले सोध्नु खोजेको क्वेसन चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ देवसँग बिउ भनेर हुन्छ नि, जुन चाहिँ 1 गते कि 2 गते
खोइ त्यो मलाई पनि थाहा छैन, भनिरहेको थियो दिउँसक भनेर दिने चलन छ।
त्यो हुन्छ क्यारे, देउसँग भनेर दिने चलन चाहिँ छ त्यो चाहिँ।
त्यो यसो हो, त्योसँग दिनु अगाडि शिवशक्ति मिलन हुन्छ है,
2 गते भयो उसो भए।
इनर्जी सबैमा आयो नि त अब,
1 गते।
होइन? हरेक टोलको चाहिँ पिठ पिठमा लगेर इनर्जी आयो नि त।
हजुर हजुर
शिव र शक्ति मिलन भइसक्यो नि, अब जन्मिन्छ। अब चाहे छोरो जन्मियोस् चाहे छोरी जन्मियोस्।
ए त्यही, ए
अनि उसलाई चाहिँ छ नि विधिवत रूपमा चाहिँ उसलाई चाहिँ आमन्त्रण, उसलाई चाहिँ छ नि अभिनन्दन गर्नु पर्दैन।
हजुर
ए सबै
त्योपट्टि
तपाईँ जन्मिनु हुँदाखेरि त तपाईँको जन्मदिनमा तपाईँले टिका लगाएर चाहिँ फुलमाला दिनै छ, चलन त दिइन्छ भने ऊ त पावरफुल भइसक्यो, पावरफुललाई चाहिँ उसलाई चाहिँ पुज्नु पर्दैन।
जर्मनी हजुर हजुर पऱ्यो। हजुर
welcome गर्यो
welcome
welcome
भनौँ न।
गरियो, भाषामा भन्ने अभिषेक गरियो होइन,
गरेको भयो।
मेरो
भाषामा भन्ने
तर कस्तो इन्ट्रेस्टिङ। त्यही भएर 3 गते कि 2 गते सबै ठाउँमा जात्राहरू हुने, सबै शक्तिहरू, सबै भगवान् निस्किन्छ भन्छ नि।
हुन्छ नि सबैतिर सबैतिर।
अब निस्किने, अब
किन शिवशक्ति मिलन भयो नि त,
हजुर
सेलिब्रेसन गर्यो,
सेलिब्रेसन भयो नि त, शिवशक्ति मिलन पछि जन्मिन्छ,
हजुर
जन्मिन्छ, आकार दियो।
आकार लियो होइन।
कस्तो मिठो कुरा कि जिउ सिरिङ्ग मन।
मिठो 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 कुरा गर्दा गर्दा टाइम चाहिँ बितेको चाहिँ थाहा नै नपाउने रहेछ तर।
अब यो कुरा डेप्थमा गयो भने किन धेरै रहेछ। मैले अघि तपाईँलाई सकिएला त भन्दा सोधेको थिएँ नि, तपाईँले गयो भने प्रश्न सोध्न सक्यो भने यति धेरै कुराहरू निस्किन्छ, त्यो समय नै पुग्दैन भन्ने हिसाबमा। एउटा सानो क्वेसन सोध्छु अनि सकौँ न त होइन। जस्तै बिस्कामा अब थिमीमा मनाउने, टोखामा मनाउने सबै छुट्टै छुट्टै छ। यो चाहिँ हामी भक्तपुरको मान्छेहरू नै गएर मनाउने चलन गरिएको कि यत्तिकै होइन गरौँ न भनेर यता गऱ्यो, मैले यता गरेको देखेर यता गर्न आएको भन्ने चलन निस्केको है?
होइन, त्यो देखा सिकायो नि त, त्यो पोलिटिकल बाउन्डरी हो,
पोलिटिकल बाउन्ड्री। हजुर।
भक्तपुरको अधीनस्थ हो। यहाँ तपाईँको दैलेखमा मनाउँछ, डोटीमा मनाउँछ, कालीकोटमा मनाउँछ, जुम्लामा मनाउँछ, जहाँ जहाँ भक्तपुरियनहरू पुगेको छ त्यहाँ त्यहाँ मनाउँछ।
ए
जब रणजित मल्ल काठमाडौँ छोडेर भक्तपुर छोडेर गयो, उसँग चाहिँ छ नि केही जनता पनि गएको थियो।
जनताहरू गएको रहेछ।
ए
जनता जाँदाखेरि जाने क्रममा कसैको खुट्टा दुख्यो होला, कोही बिमारी पऱ्यो होला, बस्यो होला उतै।
त्यहीँबाट
अनि सबै चाहिँ त अब राजाले पनि तिमीहरूसँगै नहो भइगयो जाऊ बस यहीँ यतै बस भइगयो भन्यो होला होइन, एउटा एजम्सन है।
हजुर हजुर
अनि के गर्नु त अब, खुट्टा खोच्याउँदै हिँड्न सकिन्छ, त्यहाँ ज्वरो लागेको छ त सिटामोल पाइएको छैन। त्यस्तो अवस्थामा उनीहरू बस्याहरूको बिचमा त वैशाखी त उनीहरूलाई पनि आउँछ नि, आउँदैन?
आउँछ
जहाँसुकै यहाँ होस् वा त्यहाँ होस्, ओहो आज त वैशाखी,
हो नि। भनेपछि माइग्रेसन मात्रै कति
म धेरै खानु भए पनि म थोरै भए पनि चाहिँ ठुलो नगरौँला सानो गरौँला,
सानो घरमा हो।
सानो गरौँ न भने जस्तो हिसाबमा।
मसँग जे छ त्यही गरौँला, किन मेरो आस्थाको देवतालाई होइन, मेरो विश्वासलाई त मैले त्यो पुज्नु पऱ्यो नि त।
पर्यो
हजुर हजुर
अनि त्यही भएर थथिन जागो रस वर्ष तोता राम जिकन भन्ने जिकन छुने भनेर चाहिँ रणजित मल्लले गीत गाएको होइन,
भजन। कस्तो मिठो गीत छ नि यसमा, कस्तो राम्रो छ यसको शब्द।
लेख्यो हो।
त्यो भने उसको आस्था छोडेर गएको छ, उसको विश्वास छोडेर गएको छ। उसले भएपरका आफ्नो चाहिँ छ नि एक किसिमले चाहिँ आफूभन्दा पनि चाहिँ ठुलो स्थानमा दिएको त्यो चाहिँ परम्परालाई उसले चाहिँ त्याग गर्नु परेपछि जहाँ भए पनि उसले चाहिँ थोरै भए पनि बढी भए पनि उसले चाहिँ आफ्नो गति अनुसार मनायो।
हजुर हजुर
अनि नेपाल त्यो भनेको भक्तपुरेहरूको पोलिटिकल बाउन्डरी भन्छु म त। यो भक्तपुरेहरूले बुझ्नुपर्छ, यसलाई क्यास गर्नुपर्छ। यो ठुलो तपाईँको काठमाडौँमा पनि मनाइन्छ नि होइन, भक्तपुर काठमाडौँबाट भक्तपुरबाट गएका जो कसैले पनि आजसम्म पनि बिस्का नै मनाउँछ नि त होइन।
छ। हो, माइग्रेसनकै कुरा हो नि।
माइग्रेसनकै कुरा। माइग्रेसन।
तर उसले चाहिँ थात फलोलाई बिर्साएको छैन नि। उसले भले ऊ भक्तपुरमा आउनु सकेन, आएन, तर बिस्किट त उसले मनायो नि त।
हजुर
मेरो बुझाइ त्यो।
हजुर
मलाई चाहिँ अब अन्त्यतिर जानै मन लाग्यो, किनभने यति धेरै कुराहरू छ होइन सर।
सायद यसको कुनै पार्ट 2 नै हुनुपर्छ जस्तो लाग्यो यो चाहिँ।
सायद पार्ट 2 पनि चाहिन्छ जस्तो लाग्यो मलाई। अब मलाई चाहिँ अब अर्को पार्टमा सर तपाईँको जुन रिसर्च छ नि वाटर कल्चर भनौँ न,
सिभिलाइजेसनबाट, बागमती सिभिलाइजेसनबाट जुन चाहिँ बस्तीहरू बस्दै लाइक सिभिलाइजेसन सुरु भएको भनेर।
यो होइन, यो
पछिको विषय अहिले नजाउँ, अहिले नजाउँ।
पछिको विषय यो अहिले चाहिँ नजाउँ होइन, यो भनेको
तपाईँको जुन थेसिसको हिसाबमा जुन अब तपाईँले कल्चरमा पनि मास्टर गर्नुभएको छ अनि डक्टरेट गर्नुभएको छ वाटर कल्चरमा होइन, त्यो कुराहरू अब जस्तै बिस्का पनि कतै न कतै अब कुलु सिस्टमबाट पनि वाटर कल्चर पनि हुन गयो भन्ने कुरा थाहा भयो। त्यो कुलुको सबै कुराहरू है, त्यहाँ जहाँ जहाँ पानी पुग्छ त्यहाँ त्यहाँ रथ जाने भयो भन्ने हिसाबमा। अनि त्यो सबै मलाई पछि अर्को एपिसोड अर्कै बनाउनु मिल्छ कि तपाईँसँग यही पर्मिसन लिन्छु म।
यसो हो। तपाईँहरू चाहिँ नि भोलि भोलि नै आउँछ नि त,
हजुर
भोलिको भोलि नै हेरौँला, जे
भोलि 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 आउँछ
हजुर हेरौँ
भोलि नहेरौँ भन्ने हिसाब भोलि हेरौँला,
होइन।
आउँछ दिन आउँछ
आजै त्यही भोलिको चिन्ता गरेर केही हो।
केही हुँदैन हजुर, डेफिनेटली हजुर।
हुँदैन, ठिक छ। अब यति भन्दै सायद सबैलाई बिस्का जात्राको शुभकामना भनी सबै ठाउँमा मनाइने रहेछ, कतिवटा ठाउँमा मनाइने रहेछ, सबैजनालाई बिस्का जात्राको शुभकामना। अनि सफललाई के भन्न मन छ भने भन,
मलाई चाहिँ सुरुमा त सरलाई एकदम धन्यवाद है, आइदिनु भयो, धेरै ज्ञान प्राप्त गऱ्यौँ। अनि अर्को एउटा कुरा चाहिँ सबलाई के भन्न चाहन्छु भने अब अलिकति सिभिलाइज हुन ट्राई गरौँ न यसपालि चाहिँ, अलिकति यो अपवार त अलिकति डरै लाग्दो कुरा भयो होइन। सो या इन्जोय गरौँ होइन।
इन्जोय गरौँ।
अनि thank you, thank you.
Thank you. So happy new year पनि अहिले भनिदिने हो कि?
नयाँ वर्षको शुभकामना सरलाई।
त्यही त। ल, thank you so much, धन्यवाद सो मच सर है।
Thank you, धन्यवाद हजुर, thank you.
ल ए अनि एउटा मैले बिर्सेँ, एउटा हाम्रो चाहिँ के छ भन्दाखेरि आज अब राजनाथ जोशी सर आउनुभयो, खासमा चाहिँ गिफ्ट ह्याम्परको लागि अप्रोच गर्छौँ हामी गेस्टहरूको लागि। अनि सर तपाईँको लागि हामीले केही छुट्टाएको छौँ मायाको चिनो, यहाँ आइदिनु भयो है। अनि राम्रो तपाईँले कल्चर, वाटर कल्चरको बारेमा पनि हेरिराख्नु भएको छ। अनि बिस्काको बारेमा जे पनि सुरुवात गणेशबाट हुन्छ नि त है।
वाटर कल्चर होइन,
ल अब आज श्री गणेशाय नमः गरेर तपाईँलाई टक्क जय होस्।
ल जय होस्।
नमस्कार र धन्यवाद सबैलाई। हामीलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, के के गर्नु मन लाग्छ गर्नु होला, केही नपुगे भन्नु होला, बढी त बोलाएन होला हामीले है, नबोले पनि बोले पनि हामीलाई सपोर्ट गर्नु होला। धन्यवाद।